आज हामी मनोविश्लेषकसँग जीवन र खुसीको चर्चा कार्यक्रममा उपस्थित भइसकेका छौँ र कार्यक्रमलाई निरन्तरता दिँदै म कार्यक्रम संयोजकको आसन गरिदिनु हुन डिपिएल टिन्स बोर्ड दमककी अध्यक्ष दीक्षा प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
है।
त्यसै गरी कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन डिपिएल दमकका अध्यक्ष अश्विन तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख वक्ता साइकोसोसियल काउन्सिलर बासु आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन डाइनामिक पब्लिक लाइब्रेरीका संस्थापक अध्यक्ष आदरणीय भेषराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन डिपिएल नेसनल बोर्डकी अध्यक्ष अनु आचार्य भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन डिपिएल नेसनलका महासचिव गुणराज गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन डिपिएल नेसनल बोर्डका उपाध्यक्ष कमल गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन योग प्रशिक्षक भूप्रसाद बरालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन दमक अस्पताल रिसर्च सेन्टरका प्रतिनिधि हरि अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी multimedia.com न्युजका सञ्चालक सुजन गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने कार्यक्रमको बारेमा केही भनाइ र कार्यक्रम सफलताको शुभकामना मन्तव्य राखिदिनु हुन डाइनामिक पब्लिक लाइब्रेरीका संस्थापक अध्यक्ष आदरणीय भेषराज नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू लगायत सम्पूर्णप्रति हार्दिक नमन अर्पण गर्न चाहेँ। अलि लामो समय अगाडि चाहिँ 8-10 वर्ष भयो होला होइन बासु सर?
8 हजुर।
8-10 वर्ष अगाडि चाहिँ बासु सरलाई यहीँ एउटा साक्षात्कार गर्ने चाहिँ अवसर प्राप्त भएको थियो। अनि आज पनि उहाँ यता आउनुभएको कुरा जानकारी भयो। अनि आउँदै गर्दा एउटा बसाइ बस्न मन पनि लागेको, तर कार्यव्यस्तताले गर्दा आफैले पनि समय दिनको लागि अलिकति चाहिँ आयोजना गर्ने कुरामा अलिकति चाहिँ कसो हुन्छ भन्ने लाग्दै गर्दाखेरि मैले अनुजीलाई ल के छ यसरी सर आउनु भएको छ, एउटा कार्यक्रम चाहिँ आयोजना गर्नुपर्छ होला भन्ने कुरा गरेँ। तर संयोगवश फेरि दुईजनाको सम्पर्क चाहिँ हिजो बेलुका मात्रै भएछ अनि अलिकति ढिलो भयो। तर पनि यो महत्त्वपूर्ण चाहिँ कार्यक्रम, एकदमै अर्थपूर्ण कार्यक्रम, यस्ता कार्यक्रमहरू एकदमै हुन आवश्यक छ। किनभने हामी जीवन बाँच्ने र खुसीसँग कसरी बाँच्ने भन्ने कुरा यो कला हामीले सिक्यौँ भने चाहिँ जीवन सार्थक हुन्छ भन्ने मेरो बुझाइ हो। त्यसैले यहाँ उपस्थित सम्पूर्ण र हामी यहाँ मिडियाबाट पनि सायद बाहिर निक्लिन्छ हामीले बोल्दै गरेका कुराहरू, हाम्रो कुरा सुन्नुहुने सम्पूर्णलाई चाहिँ यहाँको जीवन खुसी रहोस्, चाहिँ एकदम आनन्दमय जीवन रहोस् कामना पनि गर्न चाहन्छु। आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि डिपिएल दमक र डिपिएल टिन्सले जुन चाहिँ भूमिका निर्वाह गर्नुभयो, यहाँहरूप्रति पनि परिवार कृतज्ञ भए। अबको फ्लोर अगाडि बढाइदिनु न म।
धेरै धेरै धन्यवाद भेषराज सरलाई। अब भने अबको क्रममा यस कार्यक्रमलाई निरन्तरता दिँदै म यस फ्लोर आजको हाम्रो प्रमुख वक्ता साइकोसोसियल काउन्सिलर डाक्टर आचार्यलाई हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालिका यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। मैले निकालेँ। ल, सबैजनालाई नमस्कार। म बासु आचार्य। म चाहिँ पेसाले केएनके कलेजमा पढाउँछु, साइकोलोजी पढाउँछु। मेरो क्लिनिक तिनकुनेमा छ अनि बेला बेलामा पूर्व आइरहेको छु। 8 वर्ष अगाडि यही ठाउँमा मलाई त्यो झलझली याद छ, त्यो भिडियो सायद अडियो पनि छ मसँग। र मनोविज्ञान र मानसिक स्वास्थ्य अनि मानसिक स्वास्थ्यसँग सम्बन्धित मानसिक समस्याहरू अनि मानसिक समस्यासँग जोडिएको मनोचिकित्सा अथवा मनोपरामर्शको विषयमा बहस, विश्लेषण, रिसर्च र यिनै छलफल, चर्चा परिचर्चा गर्न कोसिस गर्छु प्रायः जसो। त्यही भएर आज पनि तपाईँहरूमा यो छलफलमा सहभागी हुन पाउँदा म साँच्चीकै खुसी छु। झापा चाहिँ मेरो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण ठाउँ किन हो भने सङ्घर्षको बेलामा सबभन्दा धेरै मलाई माया गरिएको, मैले प्र्याक्टिस गरेको ठाउँ चाहिँ झापा हो। दमकमा मात्रै म एक महिनासम्म बस्ने, आएको बेला एक महिनासम्म बस्ने है। दुधे झिलझिले हामी ठुटेबरसम्म पुगेको छौँ, शनिश्चरे केचना हामी लगभग दमकमै पनि बस्यो। अनि इटरी, यो पूर्वाञ्चलले चाहिँ मलाई धेरै ज्ञान दिएको छ, धेरै साथ दिएको छ, धेरै समर्पित छ यो प्रति। त्यही भएर आज पनि तपाईँहरूमा बहस गर्न कोसिस गर्दैछु। आज हामी केमा छलफल गर्छौँ भने मन र आफ्नो सोच, त्यसमा पनि अनि आफ्नो ह्याप्पिनेस, खुसी अथवा दिगदारीपन, यो किन हुन्छ, यसको बायोलोजिकल फ्याक्टर के हो, साइकोलोजिकल फ्याक्टर के हो, सोसियो कल्चरल फ्याक्टर के हो, यो विषयमा इन्भाइरोमेन्टल फ्याक्टर, यी सबैमा अलिकति म विश्लेषण गर्न ट्राई गर्छु। मेरो आवाज परसम्म सुनिरहेको छ होइन, किनभने साउन्ड प्रब्लम छ कि फ्यानले गर्दा। अब आज हामी मनोविज्ञानको विषयमा बहस गर्छौँ। मनोविज्ञान भन्ने बित्तिकै म कसरी सोच्छु, म कसरी बुझ्छु, त्यसले मलाई कसरी फिल गराउँछ, महसुस गराउँछ, त्यसले मेरो दैनिकी जीवनमा कस्तो व्यवहारिक असर पार्छ, व्यवहारिक रूपमा म सही छु अथवा मलाई सजिलो छ मेरो लागि र मेरो परिवारको लागि, मेरो समाजको लागि, मेरो कारणले सही छ भने मानसिक रूपमा स्वस्थ छु। व्यवहारिक रूपमा म मेरो लागि, मेरो परिवारको लागि, मेरो आफ्नो लागि मलाई गाह्रो छ भने म मानसिक रूपमा केही समस्यामा छु। सामान्यतया मेरो लागि मात्रै समस्या छ भने त्यो सामान्य मानसिक समस्या, मेरो कारणले मेरो लागि मात्रै समस्या छ भने त्यो सामान्य मानसिक समस्या, मेरो कारणले अरूको लागि गाह्रो छ, मेरो लागि बरु गाह्रो छैन, मैले गर्दा अरूलाई गाह्रो छ भने त्यो मध्यम मानसिक समस्या, र मेरो कारणले मलाई पनि गाह्रो छ अरूलाई पनि गाह्रो छ भने त्यो अलिकति कडा खाले मानसिक समस्या भनेर बुझ्नुपर्छ। अब त्यसको म अलिकति बहस गर्न कोसिस गर्दैछु। अब मानसिक समस्या हुनको लागि चारवटा कुरा महत्त्वपूर्ण हुन्छ। मानसिक समस्या हुन मेरो व्यवहार, मेरो सोच र मेरो भावनाले कतिको डिस्ट्रेस निम्त्याएको छ भन्ने हुन्छ। डिस्ट्रेस भनेको आपत, असहज, गाह्रो। गाह्रो भने के? व्यवहार गर्न गाह्रो, सहन गाह्रो, बुझ्न गाह्रो, घटना परिघटनालाई स्वीकार्न गाह्रो, कुनै पनि विषयवस्तुहरूलाई लेटिङ हुन्छ नि, छोडिदिन गाह्रो, अथवा माफ दिन गाह्रो, अथवा ठिकै छ भन्न गाह्रो, अथवा त्यो विषयले गर्दाखेरि सेल्फ टक भएको भई गफ गरा गरे, सोचेको सोचे आफूसँग गफ है, त्यो विषयमा किचकिच भएको भई कहिलेकाहीँ अरूलाई पनि किचकिच गरा गरे गर्छ भने त्यसलाई डिस्ट्रेस भन्छ। डिस्ट्रेस भनेको स्ट्रेसको एउटा प्रकार हो। स्ट्रेस भनेको हेल्दी कुरा हो, एउटा सही कुरा हो स्ट्रेस। तर त्यो स्ट्रेस डिस्ट्रेसमा गयो भने चाहिँ गाह्रो हुन्छ। त्यो सही स्ट्रेसलाई युस्ट्रेस भन्छ। नेपालीमा त्यसलाई चिन्तन भन्ने गरेको छ। अङ्ग्रेजीमा ह्यान्स सेलीले चाहिँ डिस्ट्रेसलाई युस्ट्रेस र के अरे स्ट्रेसलाई युस्ट्रेस र डिस्ट्रेस दुईवटा भागमा बाँडेको छ। डिस्ट्रेस भयो भने आफूलाई आपत पर्छ भने, युस्ट्रेस भयो भने हाम्रो प्रगति हुन्छ, केस सल्टिन्छ, समस्या समाधान हुन्छ, तपाईँ हामी योसम्मको पुगेको हाम्रै युस्ट्रेसले गर्दा हो भन्ने हुन्छ। त्यो डिस्ट्रेसले चाहिँ आफूलाई आपत पर्यो भने सामान्य मानसिक समस्या, त्यो डिस्ट्रेसले अरूलाई आपत पर्यो भने अलिक मध्यम र जटिल, जस्तै खालि दुःख दिने, खालि झगडा गर्ने, खालि कुट्न खोज्ने, खालि सुनहरू चुडालेर लान खोज्ने, के भन्छ रक्सी खाइदिने, जात्रा निकालिदिने है, अनि कुन भनेको नमान्ने, त्यो अनहेल्दी प्रकारको डिस्ट्रेस है, त्यो जसले अरूलाई गाह्रो बनाउँछ। अनि डराउने, चित्त दुखाउने, रिसाउने, आफूले आफूलाई दिक्क मान्ने, दुखी हुनेको चाहिँ आफूले आफूलाई मात्रै आपत पार्ने, जस्तै एन्जाइटी र हल्का डिप्रेसनमा हुन्छ है। अब अरूलाई आपत पार्ने पर्सनालिटी डिसअर्डर केसहरू हुन्छ। आफूलाई नै आपत पार्ने, अरूलाई नै आपत पार्ने चाहिँ साइकोसिसमा हुन्छ, विशेष गरी स्किजोफ्रेनिया, बाइपोलार लगायतका समस्याहरू। अब यसलाई लिएर हामी के बहस गर्न खोजौँ भने अहिलेको डिस्ट्रेससँगै जोडेर आएको हुन्छ डिसफङ्सन भन्छ। नर्मल्ली उसलाई हेर्दा फङ्सनल हुँदैन, उसको कार्यहरू अलिक ढङ्गको कार्य हुँदैन। फङ्सन भनेको कार्य पद्धति सल्टाउने, टिक्ने, एडप्ट हुने प्रकारको हुँदैन। डिप्रेसनमा नि हुँदैन, एन्जाइटीमा नि हुँदैन, अरू जटिल मानसिक समस्या नि हुँदैन। त्यस्तै अर्को डेभिएन्स भन्छ। डेभिएन्स भनेको स्ट्याटिस्टिकल्ली फरक, यसो हेर्दा पनि फरक, यसो ढल हामी दुई चारजनाले यसो हेर्दा किन कस्तो फरक छ जस्तो होइन, कुनै टेस्टहरू गऱ्यो भने फरक छ जस्तो, टेस्ट भनेको साइकोलोजिकल टेस्टहरू गऱ्यो भने कल्चरल्ली पनि फरक, उसलाई दिएको जिम्मेवारीको आधारमा नि फरक भयो भने त्यो पनि त्यो अलि असामान्य भनेर बुझ्न सकिन्छ। त्यस्तै अर्को डेन्जर भन्छ। डेन्जर भनेको कि त आफ्नो लागि डेन्जर, कि त अरूको लागि डेन्जर। आफ्नो लागि डेन्जर भनेको सेल्फ हार्म गर्ने, आफ्नो लागि डेन्जर भनेको आफूले आफूलाई सिद्ध्याउन ट्राई गर्ने, अथवा आफूलाई आफूलाई डेन्जर भनेको आफू डेन्जरमा छु जस्तो महसुस हुने। त्यस्तै अरूको लागि डेन्जर भनेको चाहिँ अरूलाई हार्म गर्न, अरूलाई गाह्रो बनाइदिन, आपत पारिदिन ट्राई कोसिस गर्ने, अथवा त्यस्तो इच्छा हुने, अथवा इच्छा मन छैन र पनि त्यो गर्न बाध्य हुन्छ भने त्यो चाहिँ डेन्जर भन्छ। यस्तो क्राइटेरिया क्रस भयो भने त्यसलाई अलिकति मानसिक रूपमा अस्वस्थ भएको मान्नुपर्छ। अस्वस्थ पनि तिनवटा कुरालाई ध्यान दिएर हुन्छ। एउटा उसको इन्टेन्सिटी कस्तो छ, कति तीव्र रूपमा गाह्रो छ उसलाई, गाह्रो भनेको उसको व्यवहारमा गाह्रो, उसको भावनामा गाह्रो, उसको सम्बन्धमा गाह्रो, उसको फङ्सनमा गाह्रो, उसको कग्नेसनमा गाह्रो, सोचमा गाह्रो, उसको मननमा, बुझाइमा, तर्कमा, दृष्टिकोणमा, प्रत्यक्षीकरण पर्सेप्सनमा, मिनिङ इन्टरप्रिटेसन व्याख्यामा गाह्रो छ भने त्यसलाई केही मानसिक रूपमा अस्वस्थ मानिन्छ। त्यसलाई फ्रिक्वेन्सी भन्छ। एउटा इन्टेन्सिटी भने कतिको गाह्रो छ उसलाई, तीव्र उसको गाह्रो। अर्को फ्रिक्वेन्सी भनेको कति बारम्बार गाह्रो छ र ड्युरेसन भनेको कति अवधिसम्म गाह्रो छ भन्ने हुन्छ। चिन्ता, पीड, डर, बेचैन एकछिनलाई हुनुलाई मानसिक समस्या मान्दैन। त्यो चाहिँ त्यसको पनि क्राइटेरिया छ। जस्तै डिप्रेसन छ भने 14-15 दिनदेखि 1-2 महिनासम्म उसलाई गाह्रो छ भने क्लिनिकल्ली ऊ डिप्रेस हुन सक्छ। त्यसमा पनि निराशा, होपलेसनेस, एकदमै असहाय, हेल्पलेसनेस, आफू असहाय महसुस हुने, वर्थलेसनेस, म बेकामै छु जस्तो लाग्ने, मेरो औकात छैन, मूल्य छैन जस्तो लाग्ने, अथवा मैले बनाएका मूल्यवान चिजहरू मूल्यहीन लाग्ने। जस्तै लाइब्रेरी आउन मन छ, मलाई मन छैन। जस्तै मावला जानु मन छ, है मलाई मूल्यहीन लागिसक्यो। पढ्न मन छ, शिक्षा नै मूल्यहीन लागिसक्यो। अनुशासनमा बस्नु मन छ, मलाई अनुशासन नै मूल्यहीन लागिसक्यो। आफ्ना यिनी सब्जेक्टिभ फिचरहरू, अब्जेक्टिभ फिचरहरू मूल्यहीन लाग्ने। त्यस्तै मान्छेलाई एकदम पर्पोजलेसनेस, उद्देश्य नै केही छैन जस्तो, लोनलीनेस, यस्तो एक्लोपनको महसुस हुन्छ, उसले आफूलाई मेरो कोही छैन जस्तो मान्छ। मेरो कोही छन्, सबै वरिपरि छन्, तैपनि कोही छैनन्, सबैले उसलाई बुझेका छन् तर पनि मलाई कसैले बुझ्दैनन् जस्तो लाग्छ। बुझे पनि यिनीहरू खासै मलाई मेरो फिलिङ्स बुझ्दैनन् जस्तो लाग्छ, मेरो इच्छा बुझ्दैनन्, म के चाहन्छु बुझ्दैनन्, म के भइरहेछ बुझ्दैनन् जस्तो लाग्छ। जसले गर्दा उनीहरूको ह्याप्पिनेसलेसनेस, बेखुसी बढ्ने र उनीहरूको महत्त्वपूर्ण कुरा इन्ट्रेस्टहरू सबै हराउने, इच्छाहरू हराउने, जसले गर्दा पावरलेसनेस, कुनै शक्तिहीन लाग्ने। शक्ति भनेको मेरो काहीँ शक्ति छैन, मेरो पावर काहीँ चल्दैन, अर्को र मेरो यो साइकोमोटर एक्टिभिटिजमा नि पावर छैन। मेरो मन र शरीरको यो ट्युनिङ हुन्छ नि, तपाईँ हाम्रो मन र शरीरको सम्बन्ध हुन्छ क्या एउटा। हाम्रो मन सजिलो छ भने शरीर पनि सजिलो हुन्छ, शरीर सजिलो छ भने मन पनि सजिलो हुन्छ भन्ने हुन्छ। तर उसको साइकोमोटर एक्टिभिटी, साइको भनेको मन, मोटर भनेको ज्यान, यी दुइटै क्रियाकलापमा उनीहरूको असहज हुन्छ। यो केसमा हामीले तपाईँ हामी युवावर्गले बुझिदिनु किन पर्छ भने अब मानसिक रूपमा अस्वस्थ हुने सम्भावना बढ्दैछ। विश्व स्वास्थ्य सङ्गठनले के भन्दैछ भने अब बिस्तारै बिस्तारै मनोपीडितहरू बढ्दैछन् भन्दैछ। अब 5-6 जना बराबर एकजना मनोपीडित भइरहेछन् 20 अगाडि, अब 30को हाराहारीमा 3 जना बराबर एकजना मनोपीडित हुँदैछन् भन्ने हुन्छ। 3 जना उभियो, एकजना सामान्य या मध्यम या जटिल प्रकारको मानसिक समस्या छ है, हुन्छ है, यसमा अब बहस गरौँ, यसको विश्लेषण गरौँ है, किन भन्ने हुन्छ। अब किन म अहिले कजमा अहिले एकछिनमा जाउँला। हो यो कारणले चाहिँ असहज हुँदैछ। यति गाह्रो मर्ने रोगमा मुटु रोग एक नम्बरमा आउँछ। मान्छे मानसिक रोग लाएर मान्छे मर्दैन, तर पनि मानसिक रोग लाएर त मान्छे मानसिक रोग लाग्यो भने मान्छे मर्दैन, मृत्यु हुँदैन। तर पनि अब 2 नम्बरमा आउँदैछ मान्छे मर्ने रोगमा मानसिक रोग। किन भन्दा मानसिक रोग लाएर त मर्दैन, तर आफूले आफूलाई सिद्ध्याउन खोज्छन्। हो यस कारणले यो विषयमा व्याख्या, विश्लेषण, बहस, छलफल, अन्तर्क्रिया व्यापक रूपमा भयो भने त्यो हामीले त्यो दर, त्यो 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 मात्रा घटाउन सक्ने भन्ने हुन्छ। त्यसकारण हामी यो बहस गर्दै गर्दा आज मानसिक रूपको मानसिक समस्या र त्यसलाई कसरी खुसीमा रूपान्तरण गर्ने विषयमा हामी लिङ्क गर्न ट्राई गरौँ है, ठिक छ। मानसिक रूपमा अस्वस्थ हुने बित्तिकै अघि भनियो 4-5वटा क्राइटेरिया, त्यसमा पनि कुन लेभलको भनियो, अनि यो कुरालाई केले सम्बोधन गर्छ भन्ने हुन्छ। यतिकै हेर्दा मानसिक रूपमा हो त होइन, यतिकै उसलाई फिल गर्दैमा हो त होइन, के चाहिँ हुन्छ भने क्लासिफिकेसन भन्ने हुन्छ। यसलाई नर्मल्ली क्याटेगोराइज गर्नुपर्छ। के क्याटेगोराइज भनेको यो हो या होइन भन्ने कुरा पनि डायग्नोसिस गर्ने भन्ने हुन्छ। यो पनि एकदमै टेक्निकल तरिकाले, एकदमै सही तरिकाले, रिसर्च बेसमा, अनुभव बेसमा, स्टडी बेसमा यो विषयहरू बहस विश्लेषण हुनुपर्छ। यही कुरालाई लिएर अब नेपालभरि नै मनोविज्ञानका यिनै विषयहरू पनि अब यसमा व्यापकीकरण आउनुपर्छ। धन्यवाद है। अब यसमा मनोविज्ञानलाई लिएर ठाउँ ठाउँमा अब सब्जेक्टहरू अगाडि आउनुपर्छ होइन। ब्याचलरका केही त छँदैछन्, बिएसडब्लुमा पनि छन्, तर अब मास्टर्सको विषय पनि यो काठमाडौँ केन्द्रित नभएर गाउँ केन्द्रित हुनुपर्छ, सहर केन्द्रित हुनुपर्छ, अन्य सहर केन्द्रित भनेर यो आवाज तपाईँहरूले उठाउने हो, तपाईँहरूले खोज्ने हो, तपाईँहरूले त्यो सब्जेक्टहरू लिएर आउने हो। किन भन्दा तपाईँहरू जति चासो दिनुभयो त्यति युनिभर्सिटीहरूले नै सपोर्ट गर्ने हो, नत्र कसैले वास्तै गरेको छैन के दिने भन्ने हुन्छ है। त्यो कुरा ध्यान दिने। अब मानसिक रूपमा अस्वस्थ भन्ने बित्तिकै अर्को के बहस आउँछ? मानसिक रूपमा अस्वस्थ भन्ने बित्तिकै फाइनल्ली व्यवहार बहस आउँछ। व्यवहार ऊ मानसिक रूपमा स्वस्थ छ छैन भन्ने कुरा व्यवहारमा देखिन्छ। व्यवहारमा के देखिन्छ? व्यवहारमा उसले गर्नुपर्ने कार्य गरेको छ कि छैन, के अनुसारको, उसलाई दिएको जिम्मेवारी अनुसारको, उसको उमेर अनुसारको, उसको देशमा लेखेर नलेखेर बनाइएको कानुन अनुसारको, संस्कृति अनुसारको, सभ्यता अनुसारको, कल्चर अनुसारको र नर्मल्ली व्यक्तिले आशा गरे अनुसारको, समाज, परिवार र आफैले आशा गरे अनुसारको यो चाहिँ उसले व्यवहार गरेको छ कि छैन भन्ने हुन्छ। अब व्यवहार नगरेर कस्तो व्यवहार गरेको छ त? व्यवहार त गरेको छ, नगरी गर्नै बस्नै सक्दैन। व्यवहार पनि दुईटा हुन्छ। व्यवहार जहिले दुईटा खाले हुन्छ। एउटा एडप्टिभ बिहेभियर भन्छ। एडप्टिभ बिहेभियर भनेको चाहिँ टिक्ने खाले व्यवहार, सल्टिने खाले व्यवहार, सबैले स्वीकार्ने खाले व्यवहार, उसको नि राम्रो प्रगति हुने र सम्बन्ध राम्रो अथवा नर्मल प्रगति हुने खाले व्यवहार गरेको छ कि छैन भन्ने हुन्छ। जस्तै के, जस्तै कुनै पनि कुरा रिस उठ्यो भने सहन सक्छ कि सक्दैन, अथवा कसैले केही नराम्रो भनिदियो भने स्वीकार्न सक्छ कि सक्दैन, आफूले भने जस्तो भएन भने ठिकै छ भन्न सक्छ कि सक्दैन, अथवा समाजमा घुलमिल हुन सक्छ कि सक्दैन, आफूलाई गाह्रो भयो भन्दैमा अल्कोहलतिर जान चलाउन जान्छ कि, एक्ट नहुने रिसाउने एक्ट गर्छ कि, यी दुई प्रकारका व्यवहार हुन्छ, जसलाई एडप्टिभ बिहेभियर अनि माल एडप्टिभ बिहेभियर भन्छ। सल्टाउने व्यवहार र झन् असहज बनाइदिने व्यवहार। हो, सल्टाउने र असहज बनाइदिने व्यवहारका रिजल्ट नै अन्तिममा मानसिक रूपमा स्वस्थ हो या अस्वस्थ हो भनेर छुट्याउने आधार हुन्। मान्छे मनमा मात्रै गाह्रो भएर कहिले मानसिक रूपमा अस्वस्थ भन्न पाइँदैन, मिल्दैन। सोचेर मात्रै पनि मिल्दैन। फिलिङ्समा असहज भएर दिक्क लाग्यो रे, डर लाग्यो रे, पछुतो लाग्यो रे, होइन, शङ्का लाग्यो रे, घृणा लाग्यो रे, रिस लाग्यो रे, धेर खुसी भयो रे ले निर्धारण त्यति गर्दैन। निर्धारण अन्तिममा दिक्क लाग्यो भने एक्लै बस्छ कि बस्दैन, पछुतो भयो भने आफूलाई घृणा गर्छ कि गर्दैन, चित्त दुख्यो भने समाजै त्याग्छ कि त्याग्दैन, कसैले व्यक्तिलाई तपाईँलाई रिजेक्ट गर्दैन, मन पराइदिएन रे कसैले तपाईँलाई खासै वास्ता गरेन भने त्यो कुरा स्वीकार्न सक्छ कि सक्दैन है। कसैले चित्त नबुझ्दो व्यवहार गर्यो भने त्यो कुरा चुपचाप धैर्य गरेर यो सामान्य हो, यो धेरै ठुलो कुरा होइन, यसलाई सिरियसली लिनुहुन्छ भन्न सक्छ कि सक्दैन, र त्यो निरन्तरता दिन सक्छ कि सक्दैन। त्यही कुरा दिनभरि रातभरि सोचेको सोचे सोचेको सोचे नगर्न सक्छ कि सक्दैन। त्यो होइन, केस एकातिर छँदैछ, यो चित्त नबुझ्ने विषय एउटा हो, तर समग्रमा ऊ व्यक्ति मलाई ठिक छ, त्यो समस्या यो मात्रै सामान्य हो भनेर त्यसलाई नर्मलाइज गर्न सक्छ कि सक्दैन। होइन, यसले मलाई भनेको एउटा काम मानेन, यस कारण मान्छे ठिक छैन, यो जान्न भन्ने टाइपको छ कि होइन, नमान्न पाइहाल्छ, हाम्रो दोस्ती छँदैछ, यो एउटा पार्ट चाहिँ उसको छुट्टै हो भनेर उसको पार्टमा हिसाब लाउन सक्छ कि सक्दैन, समग्रमा हेर्न सक्छ कि सक्दैन, होलिस्टिकमा टुक्रा टुक्रा किचकिचे गरेर सानो त्यसले फोन उठान त्यस कारण त्यो खत्तम भन्ने हो कि आज फोन उठान बिजी छ होला अथवा चार्जमा राखेको छ होला भनेर अरू विषयमा खुसी हुन सक्छ कि सक्दैन है। विषयवस्तुहरूलाई भावनात्मक रूपमा उसको इमोसन, उसको भावना पनि हिसाब लगाएर व्यवहार गर्न सक्छ कि सक्दैन। उसको पर्सनालिटी समस्या छ भने त्यो पर्सनालिटी सुधार्न सक्छ कि सक्दैन। व्यक्तित्व, स्वभाव, ट्रेड भन्छ क्या, गुण, क्यारेक्टरिस्टिक्स। आफूमा मेरो समस्या छ, कुनै पनि कुरालाई होइन फ्लेक्सिबल तरिकाले हेर्न सक्दिनँ, अलि आफूले जे भनेको छ त्यो हुनुपर्छ, नत्र म मान्दिनँ भनेर हतार गर्ने, छिटो रिजल्ट खोज्ने, पर्फेक्ट खोज्ने, होइन उसले पनि गरेन भने चित्त दुखाइदिइहाल्ने प्रकारको टाइप ए पर्सनालिटी छ कि होइन, ठिकै छ मिलाउला, यस्तै हो, केही फरक पर्दैन, अब भयो हुन्छ नभए केही फरक कि मिलाउला न, यस्तै हो नि, नभए छोडिदिउँला, नभए फेरि ट्राई गरौँला भनेर टाइप बी पर्सनालिटी भन्छ क्या। टाइप ए पर्सनालिटी छ भने उसलाई मानसिक समस्या हुने सम्भावना बढी हुन्छ, पर्फर्मेन्स राम्रो हुन्छ, केस सल्टाउँछ, घटना राम्रो कार्यकर्ता हुनसक्छ, राम्रो होइन असिस्ट गर्न सक्छ, तर उसले आफ्नो मानसिक स्वास्थ्यमा आपत पार्ने सम्भावना हुन्छ। किन भन्दा जति बढी हतार, जति बढी असहज, जति बढी ओभर थिङ्किङ, त्यसले अन्य बायोलोजिकल फिचरहरूमा विशेष गरी कोर्टिसोल हर्मोनहरू बढाउनलाई, आफ्नो इमोसन रेगुलेट भावना कन्ट्रोल नगर्नलाई, अथवा हतार गरेर पुरै बेचैन र छटपट भएर आफ्नो हुन्छ नि यो पेरिफेरल नर्भस सिस्टम भन्छ क्या, फाइट एन्ड फ्लाइट रेस्पोन्सहरू बढी गर्नलाई, र त्यो कुराले गर्दा त्यो आफ्नो पर्सनालिटीमै त्यो कन्सेप्टहरू, आफ्नो व्यक्तित्वमै त्यो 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 गुणहरू छिराउने खाले छ कि छैन भन्ने हुन्छ है। विषयवस्तुहरूलाई मनन गर्दाखेरि छिटो छरितो रिजल्ट निकाल्छ कि निकाल्दैन, प्रब्लम सल्भिङ भन्छ क्या, समस्या समाधान छिटो छरितो टक्क आफूलाई सुहाउँदो र समाज त्यो व्यक्तिलाई सुहाउँदो, र त्यसले गर्दाखेरि उसलाई नि सजिलो भएको मलाई नि सजिलो भएको भन्ने छ कि छैन। बरु आफू हारेर भए पनि आज मेरो फाइदा चाहिएको छैन, उसलाई फाइदा गराइदिन्छु अथवा अहिले त फाइदा नलिई म फाइदा लिन्छु यो केसमा भनेको हरेक कुराको फाइदा भन्ने सोच छ कि छैन, अथवा तिमी नि हार म पनि हार टाइपको होइन, यो केस सल्टिन्छ तिमी नि हार्ने म नि हार्ने छ कि छैन, अथवा तिमी नि जित्ने म पनि जित्ने टाइपको छ कि छैन, कहिले आफू हारेर उसलाई जिताउने, कहिले उसलाई हराएर आफू जित्ने, यी सबै समस्याको समाधान स्ट्राटेजी भन्ने हुन्छ क्या, त्यो छ कि छैन, फ्लेक्जिबल छ कि छैन, सिचुएसनल छ कि छैन, वातावरण केन्द्रित छ कि छैन। मुख्य कुरा वातावरण हो, म ठुलो कुरो होइन। वातावरण अनुसारको मेरो विवेक, ढङ्ग, तर्क, बुद्धि, चेतना अनि मेरो यिनै क्रियाकलापहरू चाहिँ महत्त्वपूर्ण हो। म मेरा कुरा चाहिँ म र वातावरणको ट्युनिङ मिलाउन सक्ने क्षमता छ कि छैन भन्ने आधारमा हुन्छ, बुझ्ने। विषयवस्तुलाई इच्छा भए पनि समस्या न मैले भनेको हुँदैन भने त्यो सजिलै हार्न सिक्छ कि सिक्दैन? सजिलै क्या, सामान्य तरिकाले, यति सामान्य तरिकाले ए भयो सक्यो, त्यो यो कुरै छैन, एकैछिन भयो बिघ्न भयो, 2 मिनट बहस गर्ला, बिघ्न गए त आज एक दिन बहस होला, दिनभरि रातिसम्म ल होइन 9 बजीसम्म बहस गर्ला, भोलिपल्ट उठेपछि ठिकै त्यो विषय हो र छ कि छैन हो कि दिनभरि रातभरि 15 वर्षसम्म एकजना म्याम 15 वर्षसम्म एउटा कन्टेन्टबाट छोड्न सक्नुभएको थिएन, जबकि ससुराबाले बारे अलिक छिटो गर न मात्रै भनेको रहेछ, मलाई किन त्यस्तो भन्ने, 15 वर्षसम्म छोड्न सके होइन, 15 वर्ष नि त 15 मिनटमा छोड्ने केस हो। भनेपछि विषयवस्तुलाई कसरी लिन्छ, त्यो स्किल, त्यो कला, त्यो ज्ञान, त्यो सिप छ कि छैन, अन्तर्व्यक्तित्व सम्बन्ध व्यवस्थित बनाउने सिप छ कि छैन, आफ्नो इच्छाहरू त्याग्दै आवश्यकता अनुसारको नयाँ इच्छाहरू निकाल्ने र त्यो समय सान्दर्भिक बनाउने कला छ कि छैनको आधारमा मलाई सजिलो हुन्छ कि गाह्रो हुन्छ भन्ने हुन्छ। त्यस कारणले हामीले सिक्ने बुझ्ने भनेको चाहिँ यही मनोविज्ञान। मनोविज्ञान भनेको के? यही मनोविज्ञान भनेको चाहिँ यही कुरो, कग्नेसन, यही इमोसन र यही बिहेभियरले यो धरतीमा त धरतीमा भन्दा यो उपस्थिति भइगयो, यो उपस्थितिलाई क्वालिटीको बनाउन आफ्नो लागि, क्वालिटीको बनाउन अरूको लागि सम्भावना बोकेको छ कि छैन भन्ने आधारले म मानसिक रूपमा कस्तो छु भन्ने निर्धारण गर्छ। मानसिक रूपमा म कस्तो छुले गर्दा तपाईँको परिवार र मेरो परिवार मेरो मानसिक स्वास्थ्यको आधारमा अगाडि बढ्छ, म मेरो परिवार मेरो मनको आधारमा अगाडि बढ्छ, मेरो व्यवहारको आधारमा अगाडि बढ्छ, मेरो ज्ञानको आधारमा, नलेज, मेरो व्यक्तित्वको आधारमा अगाडि बढ्छ है, मेरो बुद्धिको आधारमा अगाडि बढ्छ, मेरो लर्निङ सिकाइको आधारमा अगाडि बढ्छ, मेरो पर्फर्मेन्स, मेरो प्रस्तुतिकरणको आधारमा बढ्छ, बोलीको आधारमा अगाडि बढ्छ। म कसरी बोल्ने, उसलाई, श्रीमतीलाई, छोरछोरीलाई, बुवालाई, आफन्तलाई, साथीलाई कसरी बोल्ने, कसरी भाषा छनौट गर्ने, कसरी मैले उसको कुरालाई मनन गर्ने, कसरी रिफ्लेक्ट गर्नेको आधारमा अगाडि बढ्छ। यो भने चाहिँ हामी मानसिक रूपमा सजिलो हुन, मानसिक रूपमा लचक हुन, मानसिक रूपमा एकदम शान्ति, सजिलो, ढुक्क भएर खुसी हुन, मजा लिन सक्छौँ कि सक्दैनौँ। खुसी हुनको पछाडि एउटा या दुईवटा कम्पोनेन्टले मात्रै निर्धारण गर्दैन। खुसी होलिस्टिक फ्याक्टर हो। होलिस्टिक भनेको समग्र कुरा हो। खुसी भनेको यी समग्रलाई पार्ट पार्टले, टुक्रा टुक्राले जोड्या हुन्छ, साना साना कुराले जोड्या हुन्छ। यी साना साना कुरामा के के हुन् भनेर अरू थप बहसहरू गर्न ट्राई गरौँ। अघि मैले जोडेको मानसिक रूपमा अस्वस्थ हुनको पछाडि अस्वस्थ छ या छैन भनेर क्याटेगोराइज गर्नको पछाडि है, नैदानिक हिसाबले क्याटेगोराइज गर्नको लागि तपाईँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ दुईवटा रिसर्च बेस महत्त्वपूर्ण युनिभर्सल्ली भन्दा नि संसारले स्वीकारेका महत्त्वपूर्ण DSM-5 र ICD-10 भन्ने ठेली हाम्रो लाइब्रेरीमा। अब म एउटा दुईवटा गिफ्ट दिनेवाला छु, मैले अहिले मजा आयो सम्झेँ, किनभने यो अनिवार्य हुनुपर्छ। DSM-5 यो जुन अमेरिकन साइकियाट्रिस्ट एसोसिएसनले तयार गरेको र ICD-10 विश्व स्वास्थ्य सङ्गठनले तयार गरेको, यी दुईटा ठेलीको आधारमा त्यो व्यक्ति क्लिनिकल्ली पीडित हो कि होइन भन्ने निर्धारण गर्ने हुन्छ। जस्तै के अघि मैले भनेको डिप्रेसन, खुसी हराइराखेको छ कि, इच्छाहरू बर्बाद भएको छ कि, आत्महत्याको विचार आइराखेको छ कि, खान मन लागिराखेको छैन कि, अनि त्यसले गर्दाखेरि पुरै आफूलाई निन्द्रामा समस्या पारिराखेको छ कि, आफूले आफूलाई सक्दिनँ सक्दिनँ हारी म त खत्तम भनिराखेको छ कि, त्यसलाई त हामीले कसरी सपोर्ट गर्न सक्छौँ? नसोच मात्रै भनेर सपोर्ट गर्ने गरेको छ, त्यो सही हो कि होइन? अनि उसलाई कुरा सुन्दा कसरी कुरा सुनिदिने होला भनेको मतलब पत्रकार साथीहरूले, युवावर्गले, भयवर्ग होइन, यो विषयमा अगाडि आउन सक्ने चाहनेहरूले यो मानसिक समस्याको विषयमा, मानसिक स्वास्थ्यको विषयमा न ट्रेनिङ पो राख्ने हो कि केही ट्रेनिङ होइन, विघ्नमा 3 दिने तालिम, 7 दिने तालिम, किनभने यो ट्रेनिङले मान्छे बुझ्न सजिलो हुन्छ, आफूलाई बुझ्न सजिलो हुन्छ।
आफूलाई चिन्न, आफूलाई बुझ्न, आफूलाई मनन गर्न, मेरो परिवारलाई चिन्न, बुझ्न, मनन गर्न। श्रीमती मेरो कुरै मान्नुहुन्न अरे, ल श्रीमतीले नजाने हो कि मैले नजाने हो कि अथवा दुइटैले नजाने हो कि दुइटै बढी जान्ने हो कि, मैले कसरी थाहा पाउने भन्ने हुन्छ। म मेरो व्यवहार सुधार्नको लागि मैले केसम्म गर्ने केसम्म नगर्ने गर्ने हुन्छ, कतिसम्म मैले नाइ भन्न सक्ने, कतिसम्म ल भन्न सिक्ने भन्ने हुन्छ। मैले नाइ भन्ने कुन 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 कुराहरूमा मैले गर्नै पर्छ, मलाई चित्त नबुझे पनि के के गर्ने, मलाई चित्त बुझेको छैन मैले के गर्नै पर्छ, मलाई मन छैन र पनि गर्ने कुराहरू, मलाई गर्न मन छ र पनि नगर्ने कुराहरू, मैले गर्न मन छ तर मैले गर्नु हुँदैन, मैले भावनाको कतिखेर सुन्ने, मैले बुद्धि कतिखेर सुन्ने, अथवा मैले परिस्थिति कसरी याद गर्ने, अथवा मैले माहौल कहिलेलाई हेर्ने कहिलेकोलाई हेर्ने, यी सबै स्किलहरू, यी सबै सिपहरू, यी सबै ढङ्गहरू, यी सबै गुणहरू, यी सबै ज्ञानहरूले हामीलाई खुसी बनाउन सजिलो हुन्छ। खुसी भनेको प्राप्तिमा मात्र इन्जोय गर्नुलाई खुसी कहिले भन्दैन, पाउँदा खुसी दुनियाँ हुन्छ। हामी जस्तो बेला पनि सजिलो हुनु चाहिँ खुसी हो। जस्तै सजिलो भनेको के? सजिलो भनेको विषयवस्तुलाई सजिलो तरिकाले बुझ्ने, परिस्थिति अनुसार बुझ्ने, सिचुएसनल क्या परिस्थिति जगत हुने। आफूलाई अहिले भने जस्तो भइरहेको छैन भने भनेको छैन, यो सामान्य कुरा भन्न सकेको छ कि छैन? मैले दुःख गर्दा सङ्घर्ष गर्दा मेरो विवेक लागेको छ कि छैन? के हुन्छ भने वातावरण मेरो क्षमताभन्दा महत्त्वपूर्ण कुरा हो। परिस्थिति मेरो ढङ्ग, मेरो क्षमता, मेरो बुद्धि, मेरो ज्ञानभन्दा धेरै ठुलो कुरा हो। त्यसकारण परिस्थिति आकलन गरेर मैले आफूलाई परिष्कृत गरेको छु कि छुइनँ। परिस्थिति चाहिँ मेरो पक्षमा छैन, मेरो इच्छाले केही हुनेवाला छैन भने मैले इच्छा छोड्न सकेको छु कि छैन। होइन, मेरो ट्राई नपुगेको, मैले ट्राई गरेपछि हुन्छ, खास मैले कोसिस नपुगे हो, कोसिस गरेको छ कि छैन, परिस्थिति ठिक छ मेरो कोसिस पुगेन, अथवा होइन परिस्थिति ठिक छैन जति कोसिस गरेँ नि हुँदैन, मैले छोडेँ कि छोडिनँ त्यो कोसिस, किन अर्को ट्राई गरेँ कि गरिनँ भन्ने हुन्छ। परिवारले यो गर भनिरहेको छ, मलाई मनै परिरहेको छैन, परिवारले मलाई कस्तो कुरै बुझ्दैन हो कि, अथवा मेरो क्षमता देखेर परिवारले भने हो कि होइन, म मेरो परिवारको कतिखेर के कसरी सुन्ने भन्ने हुन्छ। मलाई नर्मल्ली के हुन्छ भने मलाई उसलाई चित्त दुखाउन मन छैन, त्यस कारणले म टक्सिक हुन्छ नि, म उसको बिषमा मैले पिराखेको छु भने मैले उनीहरूलाई कहिले बाई बाई गर्ने भन्ने हुन्छ। मैले कहिले बाई बाई गर्ने त, कहिले उसलाई नै अब हुँदैन हुँदैन म गर्न सक्दिनँ, हुँदैन है हुँदैन, नहुने गर्दिनँ भन्दा उसलाई गाह्रो हुन्छ। त्यो गाह्रोको कारणले अब उसलाई किन गाह्रो बनाइदिनु बिचरा, फेरि उसले गाह्रो भयो भने त मलाई रिजेक्ट गर्छ, मलाई त्याग्छ, मलाई आफ्नो बनाउँदैन। हो त्यो एक्लोपन, त्यो एक्लोपनको नमिठो फिलिङ्स भन्दा होस् मलाई गाह्रो भयो भने म उसले भनेको मानिदिन्छु लाई कसरी मिलाउने भन्ने हुन्छ। त्यस कारण हामी सबै विषयवस्तुहरू यो मनको कुराले अगाडि बढ्ने हुन्छ। मनमा तिनवटा कम्पोनेन्ट ढुक्क भएर बुझ्ने। मन भनेको चाहिँ, मन भनेको म मेरो सोच, भावना र व्यवहारको सङ्गम हो। त्यो चाहिँ दिमागमा भन्ने हुँदैन, यहाँ पनि हुँदैन, हुनलाई हुँदैन है। हाम्रो मन भनेको हाम्रो जिन्दगीमा हुन्छ, हाम्रो मन हाम्रो पास्टमा हुन्छ, हाम्रो मन मेरो भोगाइमा हुन्छ, हाम्रो ज्ञानमा हुन्छ, हाम्रो ढङ्गमा हुन्छ, हाम्रो चेतनामा हुन्छ, हाम्रो वातावरणमा हुन्छ। तिन कक्षा यहाँ छैन नि, तिन कक्षा त हेर्नु त पास्टमा छ। चिया खान मन लाग्यो यहाँ छ त चिया छैन नि, चिया त होटलमा छ। मम्मी कहाँ यहाँ छ त छैन नि, मम्मी त घरमा हुनुहुन्छ। अथवा बितेको हजुरबा कहाँ हुनुहुन्छ, बितेको हजुरबा स्मृतिमा हुनुहुन्छ। त्यस कारण हामीले के बुझ्ने भने हाम्रो मन यहाँ छैन ढुक्क हुने, यहाँ छैन ढुक्क हुने। कसै कसैले नाभिमा छ भन्छ, त्यहाँ पनि छैन। मन भनेको मेरो जन्मेदेखि केही समयदेखि, जन्मेको केही समयदेखि मृत्युवरण गर्ने भागमा हुन्छ मन है। त्यो भागमा के के हुन्छ, हाम्रो इच्छा र डाइनामिक र टोपोग्राफिक फ्याक्टर हुन्छ। डाइनामिक भनेको मेरो मनमा के के हलचल गर्छ अनि मेरो मन कुन भाग कहाँ कहाँ हलचल गर्छ भन्ने हुन्छ। जस्तै अब के भन्छ गोवामा मानव कोही गोवा गएको छैन, त्यो तपाईँलाई त्यो गोवाको केही आइडियै छैन, घन्टे नै थाहा छैन। साउथ इन्डिया कोही गएको, मैले गएको छैन, त्यो के थाहा र, त्यो हाम्रो मनमै छैन। यसो कहिलेकाहीँ यसो मुभी अरू कहिलेकाहीँ फोटोमा हेरेर त्यही फोटो मात्रै मन छ हाम्रो, तर त्यहाँको भोगाइकाले यहाँ काठमाडौँ के आइडिया छ त छैन नि। त्यस कारण हाम्रो मन हाम्रो विगतदेखि वर्तमान र केही भविष्यसँगको भागमा हुन्छ। मैले जस्तो बुझ्यो त्यस्तै हुन्छ। किनभने जस्तै फोन उठायो, अरे फोन गरी उठाएन, जतिचोटि फोन गर्दा नि उठाएन। सरलाई मैले म्यासेज गरेँ, फोन गरी लागेन, म्यासेज गरी रिप्लाई आएन, ओहो बिजी। अर्को सरले नि गर्नुभयो, आज किन इग्नोर गर्नुभयो? मैले उदाहरण मात्रै दिएको। मैले सोचेँ बिजी हुनुहुन्छ सर, पक्कै बिजी हुनुहुन्छ।
अर्को सरले भन्नु आज इग्नोर गर्नुभयो क्या, हेर्नु है मन, उहाँ बिजी हो पनि थाहा छैन, इग्नोर गराए पनि थाहा छैन, तर मिनिङ लाग्यो नि। मिनिङ भनेपछि त्यो मिनिङ के हो भन्ने हुन्छ। जस्तै तिन नमस्कार गर्यो फर्काएन, के बुझ्ने? अब एउटाले बुझ्छ आज तनाव रहेछ, एउटाले बुझ्नुहुन्छ अलि हेप्या होला, एउटाले बुझ्नुहुन्छ खै थाहा छैन के हो के हो थाहा छैन, नमस्कार फर्काउनु भयो सकियो। एउटाले बुझ्नुहुन्छ ला के भन्छ कि क्या हो, मैले भन्नु पो पर्छ कि गाह्रो छ कि क्या हो, भने चाहिँ म कसरी बुझ्ने भन्ने हुन्छ। जे पनि म कसरी अर्थ लाउने, के मिनिङ लाउने भन्ने हुन्छ। मेरो खुसी मेरो मिनिङले निर्धारण गर्छ, मेरो जीवन मेरो मिनिङले निर्धारण गर्छ। के प्रति? तिनवटा कुराप्रति, आफूप्रति, अरूप्रति, यो वर्ल्ड भ्यू संसारप्रति। आनन्द छ, सेल्फ इस्टिम हाई छ, खुसी छ, रमाइलो छ भने संसार कति रमाइलो लाग्छ, ओहो कति सजिलो छ संसार। सेल्फ इस्टिम डाउन छ, म आफूप्रति पनि खतम लाग्छ, अरू पनि खतम लाग्छ, म आफै केही न कामको लाग्छ, दुनियाँ अर्थहीन लाग्छ, कसैले मलाई बुझ्दैन जस्तो लाग्छ। होइन अब सबै कुरा ठिक छ भने धेर बुझ्यो अब भइगयो, अब हेर्नु त त्यो नेताहरूलाई धेर बुझ्दैन तनाव साइड लाउँछन् कतिलाई, नबुझ आओ न नभेट न मलाई प्लिज। किन? ऊ सेल्फ इस्टिम आइछ, जस्तो गाह्रो हुँदा नि ऊ आफूलाई ढुक्क बनाउन सक्छ, किनभने ऊ साइकोलोजिकल फिट छ। साइकोलोजिकल फिट भनेको जस्तो परिस्थितिमा पनि हेल्दी तरिकाले एडप्ट हुन सक्ने। हेल्दी तरिका भनेको के? हेल्दी तरिका भनेको मलाई मेरो परिवारलाई सजिलो, बुझ्ने। अब यसमा अलिकति एज फ्याक्टरले छुट्टै निर्धारण गर्ला, जस्तै एडोलसेन्स भनेको किशोर किशोरीहरूले अलिकति टेस्टोस्टेरोन हर्मोनहरू अलिक थर्ड भएर अलिकति सोसल फ्याक्टर अझै व्यवस्थित नभएर प्रिफ्रन्टल कर्टेक्सहरू राम्रोसँग विकसित नभएर अलिकति बिहेभियर त्यो अनुसारको देखाउन पायो। तर हामी युवावर्गले हामीलाई, मलाई आफूलाई आफ्नो फिलिङ्सलाई, आफ्नो इच्छालाई, आफ्नो आवश्यकतालाई कुरै नबुझिकन अनहेल्दी बनाउने र त्यो निरन्तर अनहेल्दी बनाउने प्र्याक्टिस भयो भने त्यो मानसिक रूपमा अस्वस्थ हुन्छ। जस्तो सुकै कन्डिसनलाई हामीले सहज तरिकाले लिँदै आपतै पर्ने केसलाई चाहिँ बरु रातभरि सोच्न तयार हुँदै, एकदम गाह्रो छ, आपतै छ, यो विषय चाहिँ सोच्नै पर्छ भने चाहिँ बरु नसुतेर भए पनि सोच्नु पर्यो। तर सामान्य कुरालाई लिएर निन्द्रै गायब गराइदिने भने त यो कुरा त्यो त केही होइन भन्ने केसलाई छ, केही होइन यो ठुलो कुरो होइन भन्नु कुरो पर्नेमा उसले रातभरि सोच्दैन, दिनभरि सोच्दैन, अझ त्यो कुराले गर्दा आफ्नो दैनिकी खानपिन, आफ्नो आफ्नो हरेक कुरालाई एफेक्ट गरिदिन्छ भने त्यो विषय चाहिँ त्यही हो मानसिक रूपमा अस्वस्थ हुने तयारी, अथवा त्यही हुने सङ्केत, त्यही हुने जोखिम भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारण आज हामीले के बहस र व्याख्या गर्न ट्राई गऱ्यौँ भने म मानसिक रूपमा स्वस्थ हुनको पछाडि मैले के के कुरामा ध्यान दिने र ऊ मानसिक रूपमा अलिकति गाह्रो छ भने मैले के बुझिदिने। सामान्यतया ऊ मानसिक रूपमा अस्वस्थ छ भने उसलाई अनकन्डिसनल केही कुरा नबुझी, केही कुरा नठानी, केही कुरा नमानी स्वीकार दिने, उसलाई गाह्रो छ भनेर, ए यत्रो ठुलो भयो के नसोच्न भनेर होइन, मैले के गरिरहेको छु र भनेर होइन, पोजिटिभ सोच्न भनेर होइन, उसले चाहेर पनि यतिखेर त्यो गर्न सक्दैन, सम्भावनै छैन भने उसलाई एकदमै दिल खोलेर नन जजमेन्टल तरिकाले स्वीकार दिने। ढङ्ग छ भने सुनिदिने, ल मलाई सबै कुरा भन, म तिमीलाई जज पनि गर्दिनँ, तिमीलाई अरूतिर सुनाउँदिनँ, गोपनीयता पनि म मिलाइदिन्छु, म ध्यानमा राख्छु, कुनै पनि कुराले गर्दाखेरि मेरा कारणले तपाईँलाई आपत पार्दिनँ, मलाई भन्नुहोस् भनेर बस सुनिदिने। त्यो पनि उसले चाहेको खण्डमा अनि त्यो कुरा भ्यालिड गरिदिने, हो तिमीलाई गाह्रो छ भनिदिने, हो गाह्रो एकदमै गाह्रो छ, धेरै कुराहरू सुन्दैन ठिक हुन्छ। होइन म सक्दिनँ उसलाई सुन्न भने उसलाई सम्बन्धित ठाउँमा लगिदिने, विशेष गरी साइकोथेरापी र काउन्सिलिङ, अथवा अझै अब कोही भेटेन भने पनि एउटा सामान्य नर्ससँग भए पनि लगिदिने हुन्छ, हेल्थ पर्सनसँग लगिदिने हुन्छ, डक्टरसँग लगिदिने हुन्छ, केही पर्दैन, बस उनले उसको कुरा सुनिदिन्छ। र उनीहरूले स्किल जाने अलिक केही आइडिया छ, स्किल छ भने त्यो केही स्ट्राटेजी लगाइदिनुहुन्छ। त्यस कारणले यो ध्यान दिनुपर्छ। अर्को ध्यान दिनुपर्ने महत्त्वपूर्ण फिचर भनेको चाहिँ हाम्रो यो मानसिक समस्या हुनको पछाडि के आधार छ भन्ने हुन्छ। किन मानसिक समस्या किन भइरहेछ, यसलाई तिनवटा आधारले जहिले ध्यान दिने भन्ने हुन्छ है। त्यसलाई बायोसाइकोसोसल मोडल भन्छ। बायोसाइकोसोसल मोडल भनेको कि त त्यो मान्छेको बायोलोजिकल्ली प्रब्लम छ, विशेष गरी प्रिफ्रन्टल कर्टेक्स, हाइपोथालामसहरू होइन, विभिन्न ब्रेनका केमिस्ट्रीहरूमा समस्या छ, होइन भने सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतका न्युरोकेमिकलमा समस्या छ, होइन भने जेनेटिकल्ली ऊ हेरिडिटीको आधारमा समस्या छ, मेरो उसको पुर्खाकै आधारमा समस्या छ। होइन भने उसले प्रयोग गरेका अनहेल्दी फुडहरू जस्तै ड्रग जन्ने, अल्कोहल जन्ने र एकदम टक्सिक फुडहरूको कारणले उसको अन्य समस्याको कारणले समस्या छ बायोलोजिकल कजहरूमा। होइन भने हर्मोनको कारणले समस्या छ, थाइरोइड हर्मोनमा समस्या छ, टेस्टोस्टेरोन हर्मोनहरूमा समस्या छ भने यो बायोलोजिकल मोडलले, बायोलोजिकल साइकोलोजीले निर्धारण गर्ने एउटा कारण नै। तेरो सोचेर मात्रै होइन नि मानसिक समस्या हुने, मस्तिष्कमा भएका अथवा बायोलोजीमा भएका केही एफेक्टको कारणले उसलाई मानसिक समस्या हुन्छ। दोस्रो बायो मध्येको अर्को साइकोलोजिकल फ्याक्टर अन्तर्गत उसको सेल्फ इस्टिम, आत्मबल, उसको पर्सेप्सन, मिनिङ, उसको रिजनिङ, उसले रिजन कारण दिने तरिका, उसको कग्निटिभ कम्पोनेन्टहरू, उसको आत्मबलमा पनि जोडिएका के भने आफू सेल्फ भ्यू, म के हुँ, कति हुँ, के होइन कति होइन, अदर्स भ्यू, त्यो के कसो कथा कविता, वर्ल्ड भ्यू, दुनियाँ के छ कसो छ, मेरो लागि के उसको लागि के, भनेपछि उसका साइकोलोजिकल फ्याक्टर, उसको पर्सनालिटी, पर्सनालिटी भनेको स्वभाव, उसको इन्टेलिजेन्स, उसको बुद्धि, बुद्धि भनेको समस्या समाधान गर्न सक्ने क्षमता, उसको नलेज, ज्ञान, उसले के के सिक्यो जाने बहसहरू, उसको ल्याङ्ग्वेज, भाषा कुन आधारले उसको भाषा प्रयोग गरिरहेका हुन्छ। भनेपछि मेरो साइकोलोजिकल फ्याक्टर है, मेरो बायोलोजिकल फ्याक्टर, मेरो साइकोलोजिकल फ्याक्टर र अर्को कम्पोनेन्ट भनेको मेरो सोसियल फ्याक्टर है। म मेरो समाजबाट कसरी परिचालित छु, म कस्तो समाजमा हुर्केँ, म हुर्केको समाज, म अगाडि बढेको समुदाय, मेरा परिवार, मेरा आफन्त है, मेरा साथी सङ्गी, अथवा मेरो भौगोलिक वातावरण, मेरो राजनैतिक वातावरण, मेरो आर्थिक वातावरण भनेको म यो ज्ञान अघि ब्रेन अथवा बायोलोजी र मेरो मिनिङ साइकोलोजी कहाँ अड्या छ भन्दा मेरो सोसलमा अड्या छ, वातावरणमा अड्या छ। भनेको मेरो मन र ज्ञान जहाँ अड्या छ त्यो अर्को प्रभाव पर्ने तत्त्व बायो साइको सोसल भन्छ। भने मेरो बायोलोजिकल ठिक छ, साइकोलोजिकल ठिक छ, सोसल फ्याक्टर मलाई रिजेक्ट गरिदियो भने मलाई मानसिक समस्या हुनसक्छ। मलाई राम्रो के भन्छ वातावरणमा हुर्किन पाइनँ भने हुन्छ। जस्तै बचपनामा साह्रै टक्सिक फेस गरेको त्यो बच्चाले मम्मी बुवाको तनावका कारणले, अथवा त्यो प्यारेन्टिङ गतिलो फेस गर्न सकेन कि ब्याड प्यारेन्टिङले गर्दा एन्टी सोसल पर्सनालिटी बढी भएको हुन्छ। बचपनामा भावनात्मक समस्याका कारणले छोरीहरू हात काट्ने समस्या बढी भएको हुन्छ, सेल्फ हार्म गर्ने, पुरै यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, पुरै यहाँ यहाँ भइरहेको हुन्छ, यस्तो थाइतिर नि भइरहेको हुन्छ, चट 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 काटिदिने, अनिखेर गम भुलाने के लिए क्या यस्तो उनीहरूलाई त्यो भावना नमिठो भएर यसले शान्ति दिया हुन्छ। भलै यो शान्ति दिँदैन तैपनि त्यो फिल गर्छ, बोर्डर लाइन पर्सनालिटी भन्छ। त्यो राम्रो प्यारेन्टिङ भएन, भावना कन्ट्रोल गर्न सिकाइएन, डिपेन्डेन्सी बढी भन्ने हुन्छ, अरू चाहिने, खालि अरू चाहिने, बुवा चाहिने, आमा चाहिने। स्कुटी यहाँ पङ्चर भयो, बुवा इटरी पुगेका छन् भने पनि दमक बुवा आएर स्कुटी त्यहाँसम्म लगिदिनुपर्छ, कति साह्रो हुन्छ त। डिपेन्डेन्सी भयो। एभोइडेन्स हुन्छ, खालि नजानी, फेसै नगर्ने, त्यो एरियै नजानी भन्ने हुन्छ, राम्रोसँग उसले फङ्सन गर्न सकेन। साइकोसिस हुन सक्ने सम्भावना, साइकोसिस भनेको नभएको मान्छे देखिदिन्छ उसले, यहाँ यो भित्तामा मान्छे छैन तर उसले देखिदिन्छ, आवाज केही आएको छैन, उसको बारेमा बोलेकै छैन तर उसले कानमा सुनिदिन्छ, हेलुसिनेसन भन्छ। त्यसले गर्दा डिलुजन फ्याक्टर, म दुईजना गफ गरेँ भने मेरो कुरा काटे भनिदिन्छ, होइन केही उता दुईजना छ ला मलाई आज मार्नै खोजे क्या भनिदिन्छ, पर्सिक्युटरी भन्छ, रिफरेन्स भन्छ, त्यो मलाई कुरा गर्ला मेरो बारेमा गफ हुँदैछ भनेको मतलब मेरो मानसिक रूपमा म सन्तुलन हुनको पछाडि यिनै बायो, यिनै psychological factor, social factor. Biological मैले सेरोटोनिन डोपामिन भने जस्तै अघि साइकोसिस हुनको पछाडि डोपामिनको महत्त्वपूर्ण भूमिका हुन्छ। डोपामिन मस्तिष्कको न्युरोकेमिकलहरू। खुसी हराउनु लागि डिप्रेसन के भन्छ सेरोटोनिनको महत्त्वपूर्ण भूमिका हुन्छ। भनेको मतलब हामीले यो बहस गर्दै गर्दा बायोसाइको सोसल मोडल मजाले ध्यान दिने, भन्छ साइकोलोजिकल डिसअर्डरहरूको विषयमा बहस गर्ने, जस्तै डिप्रेसन, खुसी हराउने रोग, एन्जाइटी डराउने रोग, डराउने रोग भनेको 6 महिनासम्म निरन्तर चिन्ता, डर र पिर छ भने 1 महिनासम्म डर मात्रै प्यानिक छ, प्यानिक डिसअर्डर। 6 महिनासम्म पिरै पिर छ, घरको पिर, समाजको पिर, मम्मीको पिर, छोरछोरीको पिर, पैसाको पिर, भविष्यको पिर, स्टडीको पिर, होइन मलाई के सोच्ला के भन्ला, म सक्छु सक्दिनँको पिर, क्या उसको कामै पिर। उसले ऊ आफूसँग यस्तो बहस गर्छ कि हुँदैन, सम्भव छैन, बर्बाद हो, के हो, भएको केही हुँदैन। फेरि नर्मल्ली उसलाई मान्छेले सामान्य देखाएको छन्, उसको व्यवहार सामान्य देखाएको छन्, उसलाई हेर्दा सामान्य देखाएको छन्, सो नर्मली उसका फङ्सनहरू सामान्य देख्छन् तर उसलाई असामान्य लाग्छ। ला म त सक्दिनँ, म यति पनि गर्न सकिनँ, म त मैले जानिनँ बुझिनँ, अथवा मेरो गयो जिन्दगी है, ला ला हेर्दा हेर्दै गयो, हेर्दा 28 वर्ष भएको छ एउटा भाइ, गयो जिन्दगी भन्छ। जबकि मलाई लाग्छ मेरो जिन्दगी सुरु भएको छैन, कसैको सुरु भएको छैन। हाम्रो जिन्दगी न त सुरु छ न त अन्त्य छ। हामी कसरी स्वीकार्ने कि नस्वीकार्ने भन्ने, यो जिन्दगी यस्तै हो। यसै कुरालाई स्वीकार्यो भने खुसी फर्किन्छ, जिन्दगीलाई स्वीकार्यो भने खुसी फर्किन्छ। जिन्दगीलाई एक्सेप्ट गर्न सकेन भने खुसी फर्किन गाह्रो हुन्छ। के स्वीकार्ने? स्वीकार्ने भनेको मेरो कन्डिसन स्वीकार्ने, उसलाई दिल खोलेर स्वीकार्ने, मेरो छोरछोरी मैले स्वीकार्ने हो, मेरा परिवार मैले स्वीकार्ने हो। ए कस्तो गर्छन्, कस्तो भन्छन्, कस्तो सोध्छन्, होइन ऊ त्यस्तै सोध्छन्, त्यस्तै भन्छन्, त्यस्तै हो। उसलाई जिन्दगीमा सुधार्न सकिँदैन, म त सक्दिनँ, उसले त सक्दैन, उसलाई सुधार्न म कसरी सक्छु भनेर अनकन्डिसनल स्वीकार्ने कि नस्वीकार्ने। उसले आपतै पारेका छन्, पुरै गाह्रै बनाइरहेछन्, जिना हरामै गराएछन् भने त्यो स्वीकार्ने कुरा आउँदैन। तपाईँलाई हामै गर्ने छ भने स्वीकार्ने कुरा आउँदैन। बरु मैले पो हार्म गरेको छु कि, मैले उसलाई इमोसनमा हार्म गरिरहेको छु कि, मैले उसलाई धेरै टर्चर दिएको छु कि, त्यो म पो टक्सिक छु कि, त्यो रिचेक गर्न ट्राई गर्ने। मेरो कारणले तिमी खुसी छौ कि छैन सोध्ने ट्राई गर्ने। होइन खुसी छन् छैन भन्ने कुरा हामीले टेस्ट गर्ने भन्ने हुन्छ। बरु टेस्टहरू लाइब्रेरीमा राख्ने, अब साइकोलोजिकल टेस्टहरू कसैले त्यो ट्रेनिङ लिएर अनलाइन लिँदा भइहाल्छ, एक हप्तामा भइहाल्छ। विशेष गरेर अझ ब्याचलर सकेको बिएसडब्लु गरेको छ भने ट्रेनिङ दिइहाल्ने टेस्टको। कसैलाई वेलबिङ जाँच्न मन छ, म कतिको खुसी रहेछु, म कतिको सजिलो रहेछ, मेरो कग्निसन कस्तो रहेछ, मेरो मुड कस्तो रहेछ भने टेस्ट राखिदिने लाइब्रेरीमा। मैले सिरियसली अनुरोध गरेँ हजुरहरूलाई। अनि त्यो आफूले आफूलाई चेक गर्ने, अथवा अलिक ऊ जुन जुन त्यो सब्जेक्ट पढेको ब्याचलर चाहिँ पढाइ हुनुपर्छ अथवा ट्रेनिङ चाहिँ लिएको हुनुपर्छ। नर्मली सधैँ हुनुहुन्छ बिएसडब्लु, उसलाई भोलिन्टियर राखिदिने, टेस्टहरू राखिदिने, आफूलाई जाँच्न एकदमै एडभान्स टेस्टहरू, युनिभर्सल्ली एप्रुभ गरेको टेस्टहरू, पुरै के भन्छ रिलायबिलिटी भ्यालिडिटी बेस्ट भएको टेस्टहरू हुन्छ, त्यो टेस्टहरू ट्राई गर्ने। भनेको त हामी साइकोलोजिकल वेलबिङमा जे जे बहस विश्लेषण, जे जे काम, जे जे टेस्टहरू गर्नुपर्छ सबै गर्ने। त्यसकारण उसलाई मलाई हामीले बुझ्ने या नबुझ्ने भन्ने हुन्छ। मैले मलाई बुझेँ भने के मेरो अहिले राम्रो चलिरहेको छ नि त्यो सामान्य कुरा हो भने पनि म खुसी हुनुपर्छ। होइन होइन यो हुँदैन, मलाई म स्वीकार्नै सक्दिनँ, कहाँ यस्तो त्यसले गर्यो मैले गरिनँ, होइन त्यसले गरेको पछाडि धेरै आधार छन्। सिचुएसनले उसलाई माथि पुर्यायो होला, उसको ढङ्ग अलि त्यस्तै थियो होला, होइन सबै स्मार्ट थियो, ट्यालेन्ट थियो कि म जस्तै थियो, तर पनि उसलाई ऊ पावर लाएर त्यहाँ पुग्यो कि, अथवा होइन एक्सिडेन्टल्ली ऊ त्यहाँ पुग्यो कि, केही त्यो नर्मल कुरा हो, त्यो बरु राम्रो पुगोस् ठाउँमा। मैले मलाई मेरो विवेक नछोडिकन मैले मलाई प्रगति गर्न होइन, मेरो दुःख गर्न, सङ्घर्ष गर्न त म तयार छु, गर्नु नै पर्छ, तर त्यो कुरालाई मैले ग्रहण गर्न सकेँ कि सकिनँ। 4 तलाको बनायो, मेरो 1 तला छ, म गएर खाजा खाइदिने हो, खाजा बनाउनु, ओहो भित्र गाह्रो गाह्रो, त्यो भन्ने बित्तिकै म साइकोलोजिकलमा मलाई गाह्रो, किन उसको 4 तलाको पछाडि धेरै कथा कविता छ, यतिकै 4 तला कहाँ बन्छ त नि, कम हुन्छ उसको ऋण होला, अनेक के भन्छ ससुरालीबाट ल्यायो होला, अलिअलि दायाँ बायाँ गऱ्यो होला। अनि अर्को कुरा पुर्खाको पनि त ऊ अब 20बाटै माथिबाट, हामी 0बाट होला, तर हामी अलिक माथि पुग्नलाई गाह्रो छ, ऊ माथि पुग्नलाई सजिलो भएको होला। भनेको त परिस्थितिलाई आफू सेन्टरमा नबसी अब बाहिर बसेर व्याख्या गर्ने, माथि त्यो पृथ्वीको माथि टुप्पामा बसेर सबैलाई हेरे जस्तो, बुझ्नु है। त्यस कारण फ्याक्ट धेरै कुरामा सत्य छ। हामी सत्य एउटा एउटा भनेर हामीले जे सोच्यो त्यो सत्य जस्तो कहिल्यै हुँदैन। कहिले पनि मैले सोचेको कुरा जस्तो सत्य हुँदैन। मैले अँगालेको धर्म मात्रै सत्य हुँदैन, मेरा परिवार मात्रै सत्य, मेरो इच्छा मात्रै सत्य, मैले नमानेपछि त्यो असत्य भन्ने कहिले पनि हुँदैन। सब मल्टिपल रियालिटी भन्छ। मल्टिपल रियालिटी भने त्यो त्यसको ठाउँमा सत्य, म मेरो ठाउँमा सत्य, त्यो पनि ठिक छ, म पनि ठिक छु, ऊ पनि ठिक छ। मलाई रिजेक्ट गऱ्यो भने रिजेक्ट गर्नु छुट्टै कुरा हो, तर ऊ ठिक छ, त्यो मान्छे ठिक छैन होइन, मेरो लागि ठिक छैन, किन भन्दा मैले सोचे जस्तो भइदिएन, ऊ उसको त्यसको लागि महान छ त्यो मान्छे भने त्यो मान्छे ठिक छ। मलाई इच्छा म को हो र मेरा कुरा नस्वीकार्ने बित्तिकै त्यो ठिक या बेठिक भन्ने भने त्यो एकदम नर्मल, एकदम कस्तो भने आफू मात्रै केन्द्रित भएर बहस गर्ने मान्छे हो भनेर बुझ्ने, आफू छु भने पनि त्यो भयो भने उसलाई यति यो मान्छेलाई प्रयोग गर्न मजा आउँछ पछि, यो ठिक मेरो लागि छैन, त्यही पनि यो कुराले नभएको मात्रै हो, पछि परिस्थिति चेन्ज भयो भने ऊ मेरो लागि ठिक हुन्छ, बरु त्यो माहौल र वातावरण बनाउने हो। अथवा मैले नजानेर नबुझेर पो त्यो ठिक नभएको हो कि, मेरो ढङ्ग नपुगेर त्यो ठिक नभएको हो कि मेरो लागि, भन्ने मतलब उसको लागि महान छ भने त्यो महान हुन सक्ने सम्भावना त रहेछ नि त। त्यसकारण परिस्थिति मेरो पक्षमा नभएर त्यसले मेरो काम नगर्दै हो कि, अथवा उसलाई मन नलाएर नगर्दै हो कि, म पो गलत छु र नगर्दै हो कि, अथवा आज त्यो ढङ्ग छैन र नगर्दै हो कि, होलिस्टिक रूपमा हामीले एनालाइसिस गर्न ट्राई गर्नुपर्छ। यसले गर्दा के सजिलो हुन्छ भने हामी साँच्चीकै लिडर बन्न, हामी साँच्चीकै सबैलाई एक्सेप्ट गर्न, हामी साँच्चीकै आफूलाई हिसाब लाएर जिन्दगी चलाउन, हिसाबलाई हामी हिसाब लाउन नजान्ने हुन्छौँ, हिसाब नलाएर बिग्रियो सबै, हिसाब लाउन नजानेर। के मैले सोचेको हुँदैन भन्ने ढुक्क छ त किन टाउको दुखाइराख्नु पर्यो? हुँदैन ढुक्क हुने भयो भने ठिक छ, गजब हो, म खतरा भएर नभएको नि हुनसक्छ, परिस्थिति मिलाइ हुनसक्छ, अथवा म खतरा भएको नि हुनसक्छ। समग्र तरिकाले हामीलाई होलिस्टिक भन्छ कि, सबैलाई होलिस्टिक भनेको समग्र तरिकाले हामीलाई व्याख्या, विश्लेषण, चर्चा, परिचर्चा गऱ्यो भने हामीलाई मजा आउँछ, आनन्द आउँछ, ढुक्क हुन्छ, सजिलो हुन्छ, खुसी हुन्छ। मन खुसी हुनु भनेको जस्तो सुकै परिस्थितिमा टिक्न सिक्नु नै खुसी हुनु हो। जस्तो सुकै परिस्थितिमा सजिलो हुनु। सजिलोको मतलब तपाईँलाई लाकोलाई पुरै यसम्यान खाले सजिलो होइन, नाइ भन्दा नाइ म सक्दिनँ, ऋण मागेर एउटाले दिन सकेन, दिन मन छ तर दिन पनि सक्दिनँ, दिन नि मन छ, अब के गरौँ? उसलाई मन दिनु हुँदैन जस्तो लाग्छ नि, नदिनु चाहिँ खुसी हो। 50,000 मागेको छ, 4,000 दिएर सल्टाइदिने हो, म सक्दिनँ, छैन मसँग, वाइफलाई माग भन्दै भयो, दिन सकिनँ भनेर पिर पनि गर्ने होइन, दिने पनि होइन, बरु नआओस् फिर्ता, र दिन पाइनँ भनेर दुखिनु भने म यति हो, म सक्दिनँ होइन, दिनै छ, नदिई हुँदैन भने बरु ऋण खोजेर पनि दिन सक्ने, तर नदिई नहुने ठाउँमा जस्तै ससुराले नै माग्यो भने त नदिएर भयो त, दिनै पर्छ जसरी पनि, बरु आफू ऋणमा गएर पनि दिने, आफू डुब्छु भने पनि दिने, किनभने त्यो सम्बन्धले महान बनाउँछ। अलिअलि खर्च गरेर जिन्दगी मजा आउँछ नि, खर्च गर्न नि सिक्ने, खर्च गरेर मात्रै इन्जोय गर्ने छ भने त्यो खर्च रोक्न पनि सिक्ने, किनभने खर्च गरेर मात्रै इन्जोय गर्ने हुन्छ कोही, किन भन्दा खर्च गरेपछि माया गर्छन् अनि भ्यालिड गर्छन्, महान महान भनिदिन्छन्, पछि लाग्छन्, त्यो पनि रोक्न सिक्ने। भने मतलब मान्छे अनुसार व्यवहार गर्न सिक्ने, परिस्थिति अनुसार व्यवहार गर्न सिक्ने, न कि म अनुसार होइन, ऊ अनुसार होइन। के आएन भने श्रीमतीलाई सोध्ने, म के व्यवहार गरौँ उसको लागि, यो छ कहानी, भन के गरौँ, उनले राम्रो आइडिया दिन्छन्। नदे भनेपछि नदिएरै जित्न पनि सिक्ने होइन, नदिएरै भने मतलब हामीले के बुझाउन खोज्यो भने एउटा सजिलो आनन्द ढुक्कको मजाको स्वस्थ, मानसिक रूपमा स्वस्थ, शारीरिक रूपमा स्वस्थ, आर्थिक रूपमा स्वस्थ हुनुको पछाडि मैले सिचुएसन बुझ्ने हो, मैले मलाई बुझ्ने हो, मैले तिनवटा कुरा हो, आफू अरू दुनियाँ, आफू अरू दुनियाँ, यसलाई भन्छ तिनवटा view, self view, others view, world view. अरू मतलब मभन्दा बाहिरका सबै, वर्ल्ड भनेको यो एउटा होमोसेपियन्सको एउटा संसार छ नि, जुन मान्छेका संसार, त्यो हामीले फ्याक्ट हेर्दाखेरि पनि धेरै एङ्गलबाट हेर्ने, सबभन्दा एङ्गलबाट हेर्ने भनेको युनिभर्सल एङ्गलबाट हेर्ने हामीले फ्याक्ट, सत्य, हामी ए सत्य यो त्यो यो कल्चरल फ्याक्ट हो त्यो। जस्तै यहाँ हाम्रो महान छ नि, हाम्रो लागि भगवान् महान हो नि, त्यो कल्चरल फ्याक्ट हो। यही कुरा मुस्लिम समुदायमा गर्ने त्यो महान छ उहाँको, होइन? जामे मस्जिद जाँदाखेरि यति अचम्म, अम्मा हो, हामी मन्दिर जाँदा जसरी इन्जोय गर्छौँ उहाँहरू महा इन्जोय गर्नुहुन्छ, किन? उहाँको लागि त्यो सत्य हो। फ्याक्ट मल्टिपल हुन्छ। मेरो बुवा भने चाहिँ म आमा अनि आनन्द महान देउता लाग्छ नि, तपाईँको बुवा नि तपाईँलाई देउता लाग्छ होइन त? देउता त कसरी मिल्यो त? मिलेन। तपाईँको लागि तपाईँको बुवा फ्याक्ट, मेरो लागि मेरो म फ्याक्ट, कल्चरल फ्याक्ट हो कि? फ्याक्ट तिनवटा, युनिभर्सल फ्याक्ट, कल्चरल फ्याक्ट र इन्डिभिजुअल फ्याक्ट। इन्डिभिजुअल भनेको ध्यान दिनु त, इन्डिभिजुअल भनेको तपाईँको लागि तपाईँ महान, मेरो लागि म महान, तपाईँको लागि तपाईँ कुरा सत्य, मेरो लागि मेरा कुरा सत्य। ए दसतिर कसै कुरा सत्य भन्दै पछि लाएर हिँड्नै पर्दैन। ए यो सोच्यो त्यो सत्य, त्यो हो नि त पार्टी, त्यो सोच्यो आमा कति राम्रो कुरा हेर, त्यो सोच्यो, यी सबै सत्य हुन्, सबै ठिक छन्, उनीहरूको लागि ठिक छन्, भलै पर्फर्मेन्स राम्रो छैन भने ठिक छ, कुरा ठिकै छन्, ठिकै छन्, यस्तै हो यो अविकसित मुलुकमा यस्तै हुन्छ, बुझ्नु है। उनीहरू गलत मात्रै भएर देश बर्बाद भएको होइन, हामी मात्रै भएर होइन, परिस्थिति माहौल समग्रताले असहज भएर यो कन्डिसन भएको भनेर बुझ्ने, बुझ्ने। त्यसका कुरा मात्रै भएन, त्यो ऊ पनि सही छ, म पनि सही छु। डायलेक्टिकल हुन सिक्ने, डायलेक्टिकल भने ऊ पनि सही म पनि सही, अब दुईवटा बिचमा एउटा अर्को नयाँ सही ल्याउने। जस्तै आज हजुरलाई पिज्जा खान मन छ, मलाई आज बर्गर खान मन छ, आज ठिकै छ दुइटै खाउँ आधी आधी खाउँ सकिँदो। डायलेक्टिकल हुन्छ, द्वन्द्ववादी हुन सिक्ने। द्वन्द्ववादी भनेको युनियन अफ अपोजिट, विरोधीहरूसँग एक हुन सक्ने क्षमता, चित्त नबुझ्नेहरूसँग मिलेर बस्न सक्ने क्षमता भनेको के? भनेको मतलब यो फ्याक्ट चाहिँ थुप्रा हुन्छन्, सत्य यथार्थ भन्दै त्योसँग माहौल मिलाएर नयाँ सिन्थेसिस भन्छ क्या। सिन्थेसिस भने नयाँ कन्सेप्टमा उहाँ र मको सम्बन्ध नयाँ कन्सेप्ट अगाडि आउँछ। छुट्टा छुट्टै छुट्टा छुट्टै हो, हामी एउटै व्यवहार गर्छौँ सबैतिर। अनि त्यसपछि कस्तो बुझ्दैन मलाई भन्ने हुन्छ। कहाँ एउटै व्यवहार गरेपछि बुझ्छ त? बुझ्नै सक्दैन नि, बुझ्दै भन्ने हुँदैन। मान्छे हरेक कुरा हिजो उहाँ 3 दिन अगाडि उहाँ अर्कै हुन सक्नुहुन्छ, 3 दिन पछाडि अर्कै हुन सक्नुहुन्छ। माहौलले अर्को बनाएको छ, सिचुएसनले, उहाँको घरायसी अवस्थाहरूले होइन, केही केही चिन्ता पीड डर बेचैनका कारणले होला, घरि के का कारणले होला, आवश्यकताका कारणले होला, उहाँलाई छिनछिनमा परिवर्तन गर्न सक्छ भने उहाँ जिन्दगीभरि एउटै बन्न सक्नुहुन्न। त्यही माथि हामी सबै मान्छेबाट एउटै व्यवहार खोज्छौँ, सम्भावना 0%। सबै मान्छेबाट एउटै व्यवहार भयो भने संसार टिक्दैन पनि। तपाईँ नि त्यही व्यवहार गर्ने, तपाईँ नि त्यही, तपाईँ नि त्यही, आमा सबैको एउटै व्यवहार छ म प्रति, कहाँ यो संसार टिक्न सक्छ त? मल्टिपल हुन्छ सबै कुरा। त्यस कारण त लाइफ कलरफुल छ, मेलोडियस छ। त्यो उसको यी प्रकारका छ, म मेरै प्रकारको छु। त्यस कारण हामीले ध्यान दिनुपर्ने कुरा के हो भने सबै कुरा मल्टिपल छ भनेर ध्यान दिनु, सबै कुरा अनेक छ भनेर ध्यान दिनु। हेर्नु त कल्चर त अनेक छ, कन्सेप्ट अनेक छ, इच्छा अनेक छ, रहर अनेक छ, बुझाइ अनेक छ। त्यस कारण हामीले ध्यान दिने यी तिनवटा कुरा। युनिभर्सल फ्याक्ट भनेको मान्छे मात्रैका बहस, अरू कोही केही। युनिभर्सल फ्याक्ट भनेको मान्छे मात्रै फ्याक्ट, ऊ मान्छे, ऊ मान्छे, ऊ मान्छे, ऊ मान्छे, उसँग भएका इमोसन एउटै, उसँग भएका इच्छा रहर चाकाङ्क्षा होइन, समग्रमा एउटै छ। मान्छे बाँच्न चाहन्छ फ्याक्ट, मान्छे आफन्त आफ्नो आफन्त चाहिन्छ फ्याक्ट। युनिभर्सल्ली जाने हो कि होइन? युनिभर्सली नजाउँ, हामी ग्रुप लेभलमा जाउँ। ग्रुप लेभल भने के? यो उमेर उमेर अनुसारको फ्याक्ट। पूर्वेली हेर्नु त ल, पूर्वे ल हेर्नु, पूर्वाञ्चल, आमा पूर्वाञ्चलको छुट्टै फ्याक्ट छ हेर्नु है। पूर्व भनेपछि छुट्टै एउटा सत्य भएन। हामी सुदूरपश्चिमको याद न, अखण्ड सुदूरपश्चिम भनेर प्रदेशै सुदूरपश्चिम राख्यो, किन हामी यो हो हामीलाई सत्य। ग्रुप लेभलको फ्याक्ट, ग्रुप लेभलको फ्याक्ट के? उमेर अनुसारको फ्याक्ट। ल विशेष क्षमता भएका व्यक्तिहरूको फ्याक्ट छुट्टै छ हेर्नु है। हामी यो मान्छौँ, यो चाहँदैनौँ, हामीलाई यसरी बुझिनुपर्छ, यसरी बुझिनु हुँदैन, हामी आफैमा महान हो, हामी आफैमा बेस्ट छौँ कि होइन, म त सिद्धो बर्बाद हो। फ्याक्ट कल्चरका आफ्नै फ्याक्ट छन् हेर्नु है। भनेको मतलब हरेक कुरा जेन्डरको आफ्नै फ्याक्ट छ, महिला महिलाको आफ्नै सत्यता छ, पुरुष पुरुषको आफ्नै सत्यता छ। हामी केमा जाने होइन, हामी इन्डिभिजुअल जाने भने प्रत्येक मान्छे सत्य हो, प्रत्येक मान्छे सत्य हो, हरेक व्यक्ति। तपाईँको लागि तपाईँ कम महान हो त, तपाईँको लागि त्यही तपाईँको लागि तपाईँ महान, तपाईँको लागि तपाईँ महान, तपाईँ आफ्नो भोगाई आफ्नो होइन त अनसेयर्ड भन्छ। तपाईँले जति फिल गर्नुभएको छ जिन्दगीमा त्यो कसैले फिल गराएको छ? मैले जति फिल गराएको छ कसले फिल गराएको छ? तपाईँले जति जति फिल गरेको त्यो सत्य हो भनेपछि हेर्नु त यत्रो यत्रो मजाको लाइफ र जो पनि सजिलो आमै आमै सत्य हुनुहुन्छ, आमा उहाँका कुरा सुन्नु त कस्तो मजा आउँछ आमैका कुरा, बुझ्नै। हामी हाम्रो जिन्दगीलाई कलरफुल तरिकाले अगाडि बढायो भने मजा लुट्न सजिलो हुन्छ, आनन्द आउँछ, कुनै पिर चिन्ता डर कम हुन्छ। बच्चाले पढेन ठिक छ, माहौल सिर्जना गरिदिने, कन्सेप्ट क्रिएट गरिदिने, ल्याब चाहिँ हानेर मोबाइल दिन्न भइगयो त, तिमीलाई 30 मिनटभन्दा दिन्न, ल्याब चाहिँ मेरो छ, तिमीले प्याटर्न खोल्नै सक्दैनौ, पाउँदैनौ, यो हाम्रो नियम हो, सक्यो। कहिल्यै बच्चा त्यही ट्रेनमा हिँड्छन्, तपाईँको ल्याब चाहिँ हान्ने, अर्को होइन। रुन केही समय रुन्छ, पछि आफै बानी परिहाल्छ। बानी परेन भने उसलाई डिसअर्डर छ भनेर बुझ्नु र त्यसलाई विशेष ट्रिटमेन्ट चाहिन्छ। म ल्याब चाहिँ हानेर दिन्छु, तिमी यति यति बजे यति बजे, म भन्दा बाहेक तिमीसँग फेस पनि नराख्ने, नत्र सुटुक्क तानिदिन्छ ल्याब चाहिँ सक्यो, अथवा प्याटर्न सक्यो, होइन त जिन्दगीमा बच्चा बिग्रिँदैन। अनि त्यसपछि क्याटेगोराइज बनाइदिने, छुट्याइदिने, तिमी यो गर, यो गर, यो गर, यो गर, गर्नै पर्छ, नगर्नै पाउँदैन तिमीलाई। तिमीलाई मैले माया गर्ने भनेको व्यवहारले हो भनेर सिकाइदिएपछि सक्यो, कति आनन्द आउँछ। बुढा पनि त्यही टाइममा घर आऊ, नभए विशेष प्रकारको तिमीले दुःख पाउँछौ। प्र्याक्टिकल ट्राई, जे पनि आफूलाई पनि म यो अचिभ गर्न सक्दिनँ, ढुक्क हुनु, मैले सोचेको हुँदैन, यो हुँदैन, यो हुन्छ, ट्राई गर्छु, यो म जसरी पनि गरेर छोड्छु, यो म चाहेर नि गर्दिनँ, दिएछन् मालाई लगाइदिएछ भने गर्दिनँ, हेर्नु त कस्तो सजिलो। यो जिन्दगी हिसाब लाउन सिक्ने हो। हिसाब लाउन सिक्यो भने कति कम्फर्टेबल तरिकाले जान्छ, जुन तपाईँहरूले नि गरिराख्नु भएको छ। मैले सबैले गरेको प्र्याक्टिकल व्यवहारमा नै मैले बहस गरेँ, मनोविज्ञानले यसो भन्छ भन्नु खोजेँ। यसलाई लिएर डिस्टर्सन भन्छ क्या। डिस्टर्सन भनेको यस्ता गल्ती सोच जसले गर्दा हाम्रो क्षमता पनि ह्रास आइसकेको छ, जसले गर्दा हाम्रो ज्ञान, सिप, हाम्रो आइडिया, टेक्निक, स्ट्राटेजीहरूमा नै ह्रास आउँछ। जस्तै क्याटास्ट्रोफाइजिङ, सानो कुरा ठुलो बनाउने बानी छ भने त्यो मान्छेलाई गाह्रो हुन्छ। सानो कुरा इक्वल टु सानो कुरा, ठुलो कुरा इक्वल टु ठुला कुरा। ठुला कुरा परिवारले नै थाहा पाउँछ, सबैले बहस हुन्छ ठुला कुरामा। सानो कुरामा सुन्यो भने परिवारले यस्तो कुरा गर्छ भन्छ। भने कसरी यसो साथीलाई सोध्नु, यो यस्तो लाग्छ मलाई, ए यो हावा भनेपछि यो हावा नै हो, मलाई पहाड बनाएको मैले नजानेर हो, बुझ्नु है। जस्तै माइन्ड रिडिङ, माइन्ड रिडिङ भने के सोच्ला, उसले मलाई केही सोच्दैन भनेर सिक्ने, ठिकै सोच्छ, उहाँले मलाई ठिकै सोच्नुहुन्छ नि, के नराम्रो सोच्ने हो र, म जस्तो छु त्यस्तै सोच्नुहुन्छ नि मलाई, मैले के गल्ती गरेर मलाई नराम्रो सोच्ने हो, तैपनि सोच्छु कि म तैपनि सोच्छु कि भन्ने कुरा चाहिँ मेरो गलत हो। मलाई केही सोचेको छैन उसले, ठिकै, मलाई यदि गलत सोध्छ भने कि त म गलत छु कि उहाँले नबुझ्या हो, हुनै उहाँले मलाई गलत किन सोच्नु र, मलाई उहाँले यो केही गर्न सकेन भन्छ कि केही गर्न नसक्नु सामान्य कुरा हो, केही पनि सोच्दैनन्। यदि सोध्छ भने त्यो मान्छे मूर्ख हो, केही गर्न सकिरहेको छैन, मलाई केही गर्न सक्दैन भन्न पाइन्छ त, केही छैन टेन्सन नलिऊ पो भनिदिनुपर्छ त त्यस्तो बेला, बुझ्नै। तुजुक देखाउँछ, फुर्ती देखाउँछ, त्यो मान्छेलाई नर्मल हो, त्यो सोच मिलाउने माइन्ड रिडिङ। मलाई अझ के हो फाइनल, मलाई यही सोध्छ भन्ने चाहिँ बढी हुन्छ, ला मलाई यही नै सोध्छ भनेर सोध्छ, सोध्यो भने मैले जिन्दगीमा सोचेको छैन, कस्तो नराम्रो सोध्छ मेरो बारेमा भन्छ उल्टो। तपाईँ एकचोटि मलाई तपाईँ तिमीले खत्तम सोध्छ हो भनेर सोध्नु त त्यो मान्छे कति चित्त दुखाउँछ, थेत तेरो जिन्दगीमा सोचेको छैन यो कुरा मैले भन्छ। ऊ चाहिँ हामीले चाहिँ अनेक कन्सेप्ट बनाइसकेका हुन्छ। Mind reading, assuming the worst, खालि खत्तम वर्स्ट मात्रै देख्ने, जे पनि वर्स्ट केस सिनारियो अन्तिम देख्यो भने त अनि गाह्रो जसलाई नै हुन्छ नि, जे पनि अन्तिम देख्ने त्यो बानी हो क्या, त्यो प्याटर्न हो, त्यसलाई डिस्टर्सन भन्छ, कग्नेटिभ डिस्टर्सन भन्छ। अर्को पर्सनलाइजिङ, हरेक कुरा व्यक्तिगत रूपमा लिन बानी, जे पनि मेरै कारण मान्ने, म म म, त्यसले नै दुःख दिन्छ। खुसी हराउनको पछाडि है माइन्ड रिडिङ, माइन्ड रिडिङ गरिन्छ कहाँ मजै आउँदैन नि। अनि ला त्यो हेऱ्यो मलाई हाई पनि गरेन। एउटा त के थियो भने एउटा समय यस्तोसम्म थियो, यति मात्रै गऱ्यो अरे सर, यस्तो गाह्रो यति गऱ्यो सर, पहिला पहिला यस्तो गर्थ्यो, हेर्नु त अलिकति प्याटर्नले उसलाई कत्रो आपत पारिदिएको। त्यो अगाडिको घरको पसलले एकजना पात्रले यति मात्रै गरेर अनि यस्तो गाह्रो भयो अरे, यति मात्रै गरेर सर, जहिले यस्तो यस्तो गर्थ्यो। उसले त्यो कुरा केही आइडियै छैन होला, त्यसले मैले के गरेर कसो गरेँ सोध्यो भने पनि खै मलाई थाहा छैन त्यो दिन त के गरेँ मलाई के थाहा भन्ने होला, तर हानेको हेर्नु त उसलाई कग्नेटिभ डिस्टर्सन। विषयवस्तुलाई पर्सनलाइजिङ भनेको हरेक कुरा म मात्रै जोड्ने, संसारमा म खालि म केही होइन। अब बाटोमा हिँडिरहेको छ, बोल्न खोजेको त्यो फुपूको छोरालाई बोलेन, साइड लाग्यो, ला कस्तो गाह्रो मलाई कमजोर सोच्यो, हेर्नु न अब बिचरा के आइडिया केही थाहा छैन, तैपनि उसलाई लाग्छ। पर्सनलाइजिङ, हरेक कुरालाई व्यक्तिगत रूपमा लाने बानी। अल अर नथिङ थिङ्किङ, कि त कि सबै राम्रो कि त सबै नराम्रो देख्ने बानी, देख्दा सबै ठिक छ जस्तो केही सबै ठिक छैन जस्तो देख्ने, बिचमा जानै नचाहने, ठिक छ र ठिक छैनको बिच हो नि त हाम्रो लाइफ। हाम्रो लाइफ ठिक छ र ठिक छैनको ठ्याक्कै बिचमा हो। तर हामी के भन्छौँ कि त सबै ठिक हुनु पर्यो, होइन भने सबै बेठिक। त्यस्तो हामी डराइराखेका हुन्छौँ जिन्दगीसँग कि राम्रो भए चाहिँ आनन्द, राम्रो भए पनि धेरै खुसी हुनु परेन, नराम्रो भए पनि धेरै दुःखी हुनु परेन, बिचमा। त्यसलाई ब्ल्याक एन्ड व्हाइट थट भन्छ। ब्ल्याक एन्ड व्हाइट थट भनेको कालो र सेतोको बिचमा, न त त्यो कालो न त त्यो सेतो, बिचमा ग्रे। त्यो कन्सेप्ट बनाएको छ कि छैन? विषयवस्तुलाई लिएर हामीले इमोसनल रिजनिङ भन्छ क्या, भावनाको चक्करमा मात्रै लागेका छौँ कि खालि फिलिङ्सलाई मात्रै सत्य मानेर हिँडेको छ कि। जस्तै म फिल गर्छु त्यस कारण यो कुरा सत्य हो भन्ने हुन्छ क्या। हामीले हाम्रो माइन्डलाई मेरो फिलिङ्स नै सत्य लाग्छ, जबकि नेगेटिभ सोचेर नेगेटिभ फिलिङ्स आउँछ भने त्यो कसरी सत्य हो त? नेगेटिभ सोचेर नेगेटिभ फिलिङ आउँछ भने त्यो फिलिङ्स सबभन्दा झुटो हो। नेगेटिभ सोच्ने अनि नेगेटिभ फिलिङ्स आउँछ झुटो भएन। पोजिटिभ सोचेर पोजिटिभ फिलिङ्स आएर बिग्रिरहेको कति, त्यो मान्छे मेरो जीवनको देउता हो भनेर बर्बाद भएका जिन्दगी कति छैनन्। त्यो मान्छे होइन त समर्पित भयो, त्यो मलाई आकाशको तारा झारिदिन्छु भने गयो सरल गयो, बर्बाद भएको छ उसको लाइफ। अनि त्यो पोजिटिभ सोचेको कति नमिठो फिलिङ्स भएन त्यसको खुसी। नेगेटिभ सोच्दा पनि गलत भएका छ कति कुराहरू। भनेको मतलब के फिलिङ्स के सही र के गलत भन्ने कुरा पनि हामीले हिसाब लाउन सिक्ने, किनभने फिलिङ्स भनेको जस्ट के हो, सूचना हो, के को, सोचको। जस्तो सोच्यो त्यस्तै फिल हो। त्यो सोच कहाँबाट आउँछ? सोच मेरो पर्सेप्सनबाट आउँछ। पर्सेप्सन भनेको मिनिङबाट। मिनिङ कहाँबाट आउँछ? मिनिङ भनेको मेरो पास्ट एक्सपिरियन्सबाट आउँछ। मिनिङ भनेको मेरो नलेजबाट आउँछ। मिनिङ भनेको मेरो गुण, व्यक्तित्व, ढङ्ग, तरिकाबाट आउँछ। अनि त्यो तरिका चाहिँ ठिक छैन भने नआउने सोच आउँछ।
त्यो मेरो नजरिया भन्छ नि, त्यो पर्सेप्सन ठिक छैन भने मेरो नहुने सोच आउँछ। भने मतलब मैले सोच्दाखेरि मैले कसरी सोच्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले कुनै पनि मिनिङ लाउँदाखेरि मैले कसरी मिनिङ लाउने, मैले बुझ्दा कसरी बुझ्ने, मेरो जुन नलेज ड्रिभन र डेटा ड्रिभन भन्छ क्या जहिले, मेरो ज्ञानको आधारमा मात्रै बुझेर मात्रै त हुँदो रहेछ। ए मैले मेरो ज्ञानको मात्रै आधारमा बुझ्दा त कति बिग्रे होइन र बुझाइहरू भन्ने हुन्छ। अझ तपाईँ हामी त हेल्दी छौँ र केही पनि फरक पर्दैन। डिप्रेसनवालाले बुझ्दियो भने बर्बाद हुनु उसको त कतिखेर सिद्धिउँ जस्तो हुन्छ होला। फोन नउठाउँदा सिद्धिन मन लाग्ने पनि हुन्छ डिप्रेसन। जब क्या फोन नउठाउँदा हामी त ल ठिकै छ केही होला भनौँला अथवा ए हेप्यो क्या भनौँला, सबै उसको त भावनामा आपत परेर पुरै अहिले सिद्धिउँ कि क्या जस्तो हुन्छ फोन नउठाइँदा। सानो डाइलग खाओस् त उसको कति गाह्रो हुन्छ। एन्जाइटी होला ढुकढुक मात्रै गरोस् त आज अन्तिम दिन भन्ने सोच्छ प्यानिक भएर, जबकि उसको मुटु पाइन्छ इमोसनको पछि लाग्यो। यसलाई भन्छ इमोसनल रिजनिङ। इमोसन नै रिजन मान्ने क्या, इमोसन नै मेरो फाइनल भावना नै यो सत्य हो आधार मान्ने बानी छ कि त्यो छ भने पनि दुःख पाइन्छ, खुसी हराउन सक्छ अथवा खुसी फर्किँदैन। इमोसनल रिजनिङ, इमोसनल रिजनिङले चाहिँ हामीलाई धेरै गाह्रो बनाउँछ। भावना यस्तो अचम्मको चिज हो, ढङ्गले बुझायो भने भावना जति मजा आउने केही मान्छे छैन। लास छ दुःखी हुँ के भयो त, दुःखी हुन्छ त लास। कसैले केही प्याच्छ भने हल्का मन दुख्छ, सामान्य कुरा। आफूले भने जस्तो भएन, ओहो मजा आएन, सक्यो, सामान्य कुरा। तर यही भावनालाई एकछिनपछि त उतापट्टि भोलिपल्ट पर्सिपल्टदेखि त त्यो कुरा त सक्यो त, अर्को फिल गर्नुपर्छ नयाँ आइडिया लिएर। ऊ मम्मी ठिक छैन, आए काम भन ठिक छ, आफ्नो आमा सकिएको त कति रमाइलो, साथी छन् ठिक छैन। हामी युनिभर्सल्ली हेर्ने क्या, आफूले भने जस्तो भएन भने मान्छे हो सक्यो, बाँच्नु बाहेक मलाई केही पनि चाहिएन, सक्यो। पर्सनल्ली जाने भनेको आवश्यक परिस्थिति आएको बेला मात्रै हो। फ्याक्ट युनिभर्सल्ली हेर्दा मान्छे हो बाँच्न आएको, अरू के चाहेर मलाई अहिले कि मैले भने जस्तो हुँदैन, बाँचेँ ठिक छ बाँच्यो, अथवा स्वस्थ छु स्वस्थ ठिक छ, अरू चाहिएन। यो आफ्नो पारो छ नि, पारो मिटर डिग्री कहाँ लाने भन्ने हुन्छ कि कतिखेर। इन्डिभिजुअल फ्याक्ट त उयो अब मिल्यो मिल्यो सक्यो, त्यति बेला हो इन्डिभिजुअल फ्याक्टर जाने। मैले मलाई हेर्ने चाहिँ कहिले काहीँ 6 महिनामा एकचोटि, 3 महिनामा एकचोटि हो। हामी चाहिँ बिहान उठेदेखि बेलुका उठेसम्म मलाई आफै आफ्नै छोरछोरी, आफ्नै बच्चा, आफ्नै बुढो, आफ्नै प्रगति, आफ्नै दुर्गति, आफ्नो मम्मी, आफ्नो बुवा, साथी, त्यो बोले बोलेन, त्यो हेऱ्यो हेरेन, मैले भने जस्तो भयो भने आज खर्च भयो, यो त्यो त्यो भयो, सक्दिनँ जिन्दगी भन्यो भने त अनिखेर हरेक कुरा डिग्री मिलाउन नजाने भन्ने। डिग्री भनेको त्यो लेभल कहाँ लाने, कुन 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 रोज्ने भन्ने हुन्छ। त्यो भयो भने डिस्टर्सन हुन्छ नि, त्यो बेढङ्गको सोच मिलाउन सजिलो हुन्छ। यति सजिलो हुन्छ कि यो पोलराइजेसन भन्छ क्या। पोलराइजेसन भनेको एकैचोटि उत्तरी ध्रुवमा पुग्ने, एकचोटि दक्षिणी ध्रुवमा पुग्ने कुरो, इच्छा, रिस, भनाइ, डर, पछुतो, एकैचोटि एकदम निडर आनन्द, एकछिनमा हो सिद्धियो, एकछिनमा कति राम्रो मान्छे यो त भगवान् आएछ, एकछिनमा यो औकात नभएको मान्छे भेट्यो यार जिन्दगी, होइन त? दुइटै गलत भन र एकैछिनमा काम मान देख्ने, एकछिनमा म जे पनि गर्न सक्छु, एकछिनमा हो म त हारी, म पनि केही सक्दिनँ, अल अर नथिङ हुन्छ। त्यसकारण हामीले बुझ्ने भनेको मध्यमार्गी, सजिलो, ठिक्कको, आवश्यकता अनुसारको। आएन भने परिवारलाई सोध्ने, मम्मीलाई सोध्ने, साथीलाई सोध्ने, मलाई यार मलाई यस्तो यस्तो विचार आउँछ भने चाहिँ उसले हाम्रो भावना हाम्रा व्यवहारले हाबी हुने भएको कारणले हामीले हामीलाई चिन्न सक्दैनौँ, त्यति बेला अरूलाई सोध्ने हो। किनभने आफू भोगेपछि फिलिङ्समा आउँछ। मैले जति गाह्रो फिल गरेको छु कुनै पनि कुराले, सरले त फिल गर्नुहुन्न, सरले बताइदिइहाल्नुहुन्छ यो भनेर, बुझ्ने? आफूलाई आपत परेको बेलामा, आफ्नो भावना हाबी भएको बेलामा सोध्न सिक्ने, बुझ्न सिक्ने, अथवा पास्टलाई हेरेर याद गर्ने। इगो डिफेन्स मेकानिजम भन्छ कि फ्राइडको सिद्धान्त। फ्राइडको सिद्धान्तले के भन्छ भने इगो आफ्नो अहमलाई जोगाउने, जे जे बुझेर हुन्छ जोगाउने, जे जे ठानेर, जे जे मानेर, जे जे अन्दाज गरेर हुन्छ जोगाउने, सेल्फ जोगाउने। सेल्फ भनेको म भनेको के? म भनेको म भित्रको एउटा पशु मन, एउटा भगवान मन, यी सुपर इगोलाई जोगाएर राख्ने। इड हाबी भयो भने हामी गिद्धे एकदम टक्सिक र आपत पार्ने मात्रै हुन्छ, एकदमै ननसेन्स हुन्छ, एकदमै बढी योनिक हुन्छ, बढी आफ्नो आफ्नो इच्छा मात्रै हाबी गराउने हुन्छ भने सुपर इगो हाबी भयो भने ए एकदम अरूलाई मात्रै मतलब गर्ने, अरूलाई मात्रै चासो दिने, इच्छाहरू सबै मार्ने, एकदमै ए जङ्गलै जाउँ बस्छौँ जस्तो हुने हुन्छ। यी दुइटालाई ब्यालेन्समा ल्याउने काम गर्ने यसलाई भन्छ मिडल पाथ, मध्यमार्गी। मध्यमार्गी भनेपछि के? कस्तो बेलामा के बुझ्दा आफूलाई सजिलो र परिवारलाई सजिलो, अनि सकेसम्म अरू समाज समुदायलाई नै सजिलो बनाउन सकिन्छ, त्यही बुझ्ने त्यही गर्ने, बुझ्ने?
अघि मैले जोड्दिनँ, मैले भने जस्तो भएन भने हुँदैन, त्यो नर्मल कुरा भनेर हाँस्न सिक्नु हुँदैन। कहाँ हुन्छ त त्यो, हुने कुरै होइन त, हुन्छ त हुँदैन, सक्यो। मलाई किन हुँदैन, मै खत्तम हो कि पख त्यसलाई जानेछ, अथवा म हारेँ, मेरो क्षमता रहन्छ, म केही पनि पर्दैन। त्यो क्षमता नभएर नि होइन, तपाईँ हारे नि होइन, तपाईँलाई लागेको चाहिँ हो। फेरि तपाईँलाई लागेको चाहिँ हो है ढुक्कले, किन यत्रो लागिसक्यो नलाग्नै पार्दैन। धन्न मैले भन्न मुडमा समस्या नभएर, मुडमा समस्या भयो भने त्यही कुराले गर्दा आफू खत्तम लाग्छ, वर्थलेसनेस, म धरतीको बोझ लाग्छ। जब कि कसरी हुन्छ त्यो धरतीको बोझ? त्यो धरतीको बोझ हुनै सक्दैन, तर उसले लाग्छ, उसलाई लाग्छ। धरतीका बोझहरूलाई चाहिँ लाग्दैन फेरि, याद गर्नु है। साँच्चीकै धरतीका बोझहरूलाई ऊ आफू धरतीको बोझ लाग्दैन, उल्टो हामीलाई बर्बाद गरेका छन् बरु। याद गर्नु त, कति गलत मान्छे छन् समाज समुदायमा साँच्चीकै, तर उनीहरूलाई मतलबै छैन। जबकि ऊ कहिल्यै हुनै सक्दैन। बिचरा आमाले सुन्नुभयो भने त्यसलाई कति पिर लाग्ला आमालाई, त्यसको त्यो कुरा सुन्नुभयो भने आमालाई पिर लाग्छ भने त्यो कसरी धरतीको बोझ हो? आमाको लागि महान भइगयो नि त्यो मान्छे। आमाको लागि महान हुने बित्तिकै म त महान मान्छे रहेछु त, आमाले मलाई महान मानेछ यार, आमाको लागि म इम्पोर्टेन्ट पर्सन रहेछु त, श्रीमानको लागि रहेछु त, श्रीमतीको लागि रहेछु त, म कसरी धरतीको बोझ हुनुपर्छ? साथीलाई सोधौँ त म धरतीको बोझ हुँदा थ्याट फेरि त मेरो लागि त कम इम्पोर्टेन्ट पर्सन होस्, त नै होस् सक्छौ मेरो जिन्दगीमा भन्छ। अनि आफूलाई चाहिँ धरतीको बोझ लाग्छ भने उसको इन्टरप्रिटेसनमा समस्या, बुझेन। यही नबुझ्नु नै मानसिक रूपमा असहज हुनु हो। र त्यो नबुझेको मात्र क्लिनिकल्ली डायग्नोसिस भयो, समय पनि त्यही अनुसारको गयो, त्यसले 4D भने नि अहिलेको डिस्फङ्सनहरू पनि भयो भने मानसिक रूपमा अस्वस्थ हुनु, मानसिक रूपमा अस्वस्थ हुनु भयो भने केही न केही विशेष सपोर्ट चाहिन्छ। मानसिक रूपमा स्वस्थ भयो भने हरेक कुरालाई डिल गर्न सक्छ। यो बुझ्नतिर ट्राई गर्ने। त्यस कारणले हामी आफैलाई परिस्थितिको अनुसार डिल गर्न, मनन गर्न, ट्राई गर्न पर्ने हुन्छ। यसले गर्दा कहाँ हेल्प हुन्छ भने पर्फर्मेन्समा हेल्प हुन्छ। तपाईँलाई यति सहर्ष स्वीकार दिन्छ साथी, आफन्त, परिवारले, आमा कति गतिलो मान्छे, जस्तो परिस्थितिमा पनि ट्याकट्याकी छ यार, आज गजब छ, यस्तो आपतमा नि हाँसिरहेको चाहिँ कस्तो खाले मान्छे हो, हँ सिरियस छ यो घटनामा सिरियस छ, हो सिरियस हुनुपर्ने छ, त्यस कारण सिरियस छ। ए म अहिले म फुर्सद छैन, म सिरियस छु अहिले, नगरौँ। सिरियस हुनुपर्नेमा सिरियस हुनु, सिरियस हुनै नपर्ने कुरामा मतलबै नगर्नु, वास्तै नगर्नु, चासै नगर्नु, अथवा सिचुएसनल हुनु। के छ माहौल, कन्डिसन, अवस्था आफू अरू छ, हो त्यो हिसाब गर्न सक्ने मान्छे खुसी हुन सक्छ। खुसी भनेको तपाईँको समग्रमा निर्धारण गर्ने कुरा हो। आज दङ्ग पऱ्यो, तपाईँले भने जस्तो हो आमा उछल पुछल, तपाईँले भने जस्तो नहुने बित्तिकै फेरि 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 होइन, बुझ्नु है। त्यो स्टेट अफ माइन्ड, मनको अवस्थामा बनाउने, यो यत्तिकै पनि सम्भव छैन। माइन्डसेट त्यस्तै बनाउनुपर्छ, मेन्टल कन्डिसन त्यस्तै हुनुपर्छ, कल्चरल्ली त्यस्तै हुनुपर्छ। हो कल्चर एक्सेप्ट गरेन भने खुसी हुने ठाउँ कहाँ? पियरहरू एक्सेप्ट गर्नुपर्छ, साथी चाहिन्छ खुसी हुन, यति खुसी हुन सक्छ। ज्ञान चाहिन्छ अनेक थरीका ज्ञान होइन, ज्ञानै ज्ञानको भण्डार, कति मजा आउँछ खुसी। सबैसँग टिक्न सक्ने क्षमता चाहिन्छ, बच्चासँग पनि टिक्न सक्ने क्षमता। ए नगर, मलाई हैरान नगर हो त, तपाईँ के को हैरान छ र? घरमा आएपछि घरको मात्रै रमाइलो हो, तपाईँले बाहिर कुरा मतलबै छैन। बाहिर जाँदा घरको अहिले मतलब छैन, जेसुकै गरौँ न। डर लाग्दै फोन आयो भने जाने हो बच्चा स्कुलतिरबाट, ए डर लाग्यो लड्यो रे दाँतै निक्ल्यो रे भन्यो भने चाहिँ जाने हो, होइन लडेर हात हल्का खस्रा छ भने उसो त्यहाँ यसो बेटाडिन लगाइदिनु भएको त, म काममा लाग्यो भने काममा फोनमै सल्टाउने हो नि त। जतिखेरै उसैको आफ्नै मान्छेको मात्रै पिर किन गर्नुपर्ने हो र? पिर गरेर पिर गरेर एन्सर घटना नि केही पनि घटाएन। फेरि घटना घट्दा तपाईँले पिर नगरेको कुरामा घट्छ, मान्छेले पिर नगरेको कुरामा घटना घट्ने। जर्नलाइजेसन भन्छ क्या कग्नेटिभ डिस्टर्सनमा। ओभर जनरलाइज गर्नु पनि खुसी हराउन आधार हो। ओभर जनरलाइज भने क्या? ओभर जनरलाइज भनेको यिनै घटना परिघटना दुर्घटनालाई लिएर सुनेको देखेको कहिलेकाहीँ आफैले भएको अथवा कहीँ पढेका घटनालाई लिएर सर्लक्क टिपेर आफूमा टाँस्ने बानीलाई ओभर जनरलाइजेसन भन्छ। हुन पनि हो, अनि त्यही कुरा आफूमा हुन्छ कि, जस्तै के हृदयघात भएर मरेला म मर्छु कि हुनै, त्यो त डुबेछ नि त, पैसा के भन्छ काम कारोबारमा डुबेछ, ला मै डुब्छु कि, ढङ्गले गरेको छैन भने डुब्छ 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 ढुक्क हुने हो नि त। ढङ्गले गरेको छैन भने ग्यारेन्टी डुब्छ, ढङ्ग छ भने कहिले डुब्दैन, झन् उक्सिन्छ। ढङ्ग कसरी थाहा पाउने? आफ्नो सिपबाट मात्रै ढङ्ग हुँदैन, होलिस्टिक ढङ्ग। म, मेरो क्षमता, मेरो पर्फर्मेन्स, मेरो स्ट्राटेजी, मेरो प्लान, मेरो इन्टरभेन्सनहरू अनि वातावरण अनि प्लस क्लाइन्ट, तेरो हानेपछि त्यसले त ढङ्गै हुनै पर्दैन, सिस्टमले चलाउने हो। छैन भने ऊ ढुक्कले डुब्छ, ऊ आनन्दले डुब्छ। त्यसलाई ल्याएर काटे के भन्छ जर्नलाइजेसन गर्नै पर्दैन। भनेको मतलब म कसरी यो दुनियाँ आफू होइन, घटना परिघटना अरू संसारलाई म मनन गर्छु, बुझ्छु, जान्दछु, त्यही अनुसारले मेरो व्यवहार हुने हो। अनि मानसिक रूपमा स्वस्थ या अस्वस्थ भनेर छुट्याउने व्यवहारले हो। होइन, अघि एडप्टिभ र माल एडप्टिभ भनेको थिएँ नि। एडप्टिभ भनेको त्यो त्यसको व्यवहार ठिक छ, के के कारणले ठिक छ भने अघि ठिक छ भने उमेर अनुसार दिएको ठिक छ, ठिक छ, जिम्मेवारी दिएको छ ठिक छ, जिम्मेवारी अनुसार गरेको छ, अलिअलि तलमाथि सामान्य कुरा हो, जिम्मेवारी अनुसार ठिक छ होइन, नर्मल्ली एउटा संस्कृति सभ्यता अनुसार ठिक छ, नर्मल्ली आफ्नो हुन्छ नि एउटा लिखित अलिखित कानुन अनुसार ठिक छ है, उसले त्यसले then पनि हल्का दिएको छ, त्यसले समग्रमा टिकाएको छ, आफू पनि टिकाएको छ, अरू पनि टिकाएको छ भने त्यो व्यवहार ठिक छ। होइन भने उसलाई त्यही बिहेभियर, त्यही व्यवहारले गर्दा असहज बनाउँछ। त्यस कारण मनोविज्ञान बुझ्ने भनेको व्यवहारिक विज्ञान बुझ्ने हो। उसको व्यवहार नै उसको मन हो, मनको रिफ्लेक्सन नै व्यवहार हो। त्यसलाई भावनाले भूमिका खेलाउँछ। सोच र भावना एउटै होइन, सोच र भावनाको सम्बन्ध चाहिँ छ। भावना महसुस हुने कुरा हो, सोच दिमागले किचकिच गर्ने कुरा हो। सोच कन्टेन्ट हुन्छ, भावना फिलिङ्स हुन्छ, महसुस मात्रै हुन्छ। डर सोच होइन नि त। डर मलाई म मर्छु कि भनेर डर लाग्ने, मर्छु कि सोच, डर भावना, त्यसले गर्दा फिजिकल सिम्टम आउने कि नआउने, ल लक्षण आउनु फिजिकल सिम्टम, अनि त्यसले गर्दा व्यवहार, व्यवहार के ल हार्ट एट्याक हुन्छ भने जतिखेर हस्पिटल दौडिनु व्यवहार। जस्तै म खत्तम, म केही गर्न सक्दैन, धरतीको बोझ सोच, त्यसले गर्दा नरमाइलो फिलिङ्स भावना, त्यसले गर्दा छाती भारी हुने शारीरिक लक्षण, जसले गर्दा एक्लै चुकुलाएर बस्ने व्यवहार, बुझ्नु है। जस्तै एङ्गर छ, रिसा हुन्छ, कुनै पर्सनालिटी इस्यु छ भने उसले भनेको किन्दैनन्, ए मलाई हेपे पक सोच, त्यसले गर्दा एकदम त्यो बेचैन र औडा भावना, छटपटी शारीरिक लक्षण, सामान फुटाउने व्यवहार। भनेपछि मेरो व्यवहार, उसको व्यवहार अथवा जसको बारेमा स्टडी गर्नुपर्ने हो उसको व्यवहार कस्तो छ ले ऊ मानसिक रूपमा स्वस्थ छ कि छैन निर्धारण गरिन्छ। फेरि त्यो पनि उमेर अनुसारको लाइफ स्पान डेभलपमेन्ट भन्छ क्या, उमेर अनुसारको चाहिँ फेरि त्यो हुन पायो। जस्तै एडोलसेन्स बेबी बच्चा छोरी या छोरा अलिअलि नौटङ्की देखाउन पाउँछ, सामान्य कुरा हो। त्यही कुरा 28 वर्षकाले जतिखेरै झगडा जतिखेर ए के हो छुट्याउनु पर्ने हुन्छ उमेर अनुसारको, कल्चर अनुसारको। काम नपाएन पायो नि त, त्यसलाई अब पश्चिमातिर त त्यो त प्रब्लम मानिदिन्छ। हाम्रोमा त महत्त्वपूर्ण हाम्रो मानव के भन्छ, हामी आएको भन्छ नि उतापट्टि ट्रान्स एन्ड पोजिसन भनिदिन्छ कल्चर अनुसार हो। यही कुरा चाहिँ अब ट्रेनिङ मार्फत चाहिँ तपाईँहरूले सिक्ने, लामो 6 दिने 5 दिने 3 दिने मात्रै ट्रेनिङ भयो भने बेसिक कुराहरू सबभन्दा धेरै पत्रकारले सिक्नुपर्छ अब, किनभने पत्रकारले धेरै सूचना दिनुपर्ने हुन्छ। नत्र के हुन्छ भने डिप्रेसन र एन्जाइटी एउटै हो भनेर क्वेसन सोधिरहेको थियो एक ठाउँमा, म त अनि यो त होइन भनेर बुझायो, अझै एउटै हो, तिनवटा क्वेसन सोध्नुभयो एउटै हो भनेपछि यो होइन, यो सोध्न नै पाइँदैन भनेर त्यो लाइभमै मैले भन्दैछु। अब होइन है, तिनचोटि भनिसकेँ यसको एन्सर सोध्न अब हुँदैन, एउटै हो भनेर, फरक हो भनेर बुझ्नुपर्छ भनेर। किन भन्दा त्यो जर्नलिजममा न त्यो साइकोलोजिकल बेसिक नलेजहरू नराखेर, नत्र एकचोटि बुझ्यो बिचरा बुझ्या भए त किन सोध्नुहुन्थ्यो र, बुझ्नु है। कस्ता न्युज राख्ने नराख्ने पत्रकारले जान्नुपर्छ। सुसाइडको न्युज कुन कुन एउटा क्राइटेरियै छ यो राख्ने कि नराख्ने, मेन्टल हेल्थलाई कसरी सपोर्ट गर्ने अब पत्रकारिताले, किनभने पत्रकारिताले सबैभन्दा छिटो छरितो अब यो सूचनाहरू पठाउन सक्नुहुन्छ। किनभने नत्र अब शिक्षक शिक्षिकाले कोर्समा राख्दै होइन बिचरा, अनि मान्छेको मोबाइल हात हातमा पुग्ने त मोबाइल हो, हात हातमा जाने आँखा आँखामा जाने त मोबाइल हो, अथवा टिभी हो, अथवा रेडियो, जर्नलिजम। बौद्धिक वर्गले मानसिक स्वास्थ्य नबुझेसम्म त सबै मानसिक समस्यालाई पागलपन भनेर बुझिन्छ। अलिअलि अलिअलि अब डिप्रेसन र पागलपन भनेर बुझ्नुभएको होला अहिले बौद्धिक वर्ग, कोही कोहीले मात्रै तिनवटा भनेर बुझ्नुहुन्छ, एन्जाइटी, डिप्रेसन र मानसिक सन्तुलन गुम्नु। खास 100वटा छन्, 100वटा एक एकवटा गरी हिसाब गर्न सिक्नुपर्छ। 100वटा नै, अझ छनलाई 260 प्लस छ, तर 100वटा बुझे हुन्छ। तर हेर्दा डिप्रेसन, एन्जाइटी, मानसिक समस्या मात्रै के अरे सन्तुलन भनेको सन्तुलन घुम्नु, स्किजोफ्रेनिया भनौँ न, त्यति बुझेको छ। यस्तो त कति छन्, यो बुझिनुपर्छ। यो बुझ्यो भने के भयो त, एउटा मनोपीडितले न्याय पाउँछ र तपाईँमा अवेरनेस छिरेपछि यो विश्व स्वास्थ्य सङ्गठनले आकलन गरेको कुरा हामीले भत्काउन सक्छौँ नि त, किनभने उसले त फ्याक्टमा बसेर एनालाइसिस गरे, डेटामा बसेर एनालाइसिस गरे, यतिको अन्दाजले त गर्दैन नि त। 30 पछि बर्बाद हुनेवाला छ मानसिक स्वास्थ्य भन्ने, बर्बाद मतलब धेरै मान्छे बित्नेवाला छन् आफूले आफूले सिद्ध्याउन भन्ने। यो कुरा मनन गर्न ट्राई गर्ने। समग्रमा भन्न खोजेको के, हामी हेल्दी र क्लिनिकल्ली अनहेल्दी पर्सन भन्ने कुरा मात्राको फरक हो, गुण नै फरक होइन। ऊ खतम मनोरोगी होइन, हामी चाहिँ मानसिक रूपमा स्वस्थ होइन। हामी 20-30 के अरे 20, 10, 5% हाम्रो गाह्रो छ भने उनीहरूलाई 70, 80, 90% गाह्रो छ। त्यही हाम्रो मात्रा बढायो विभिन्न कारणले। हामीले जे सोच्छौँ उनीहरू, मैले जे सोच्छु उसले पनि त्यही सोच्ने हो, कमाउनु सकिएन, कोहीले बुझेन, हेप्छ कि म खतम हो कि, तपाईँ म ऊ सबैले एउटै सोच्ने हो, तर यसले हान्ने एफेक्टमा मात्रै फरक हो। उसलाई त्यसले गर्दा गाह्रो बढी हुन्छ, हामीलाई त्यसले गर्दा गाह्रो कम हुन्छ। त्यस कारण मनोपीडित भनेको एउटा हेल्दी पर्सनभन्दा केही फरक, त्यही डिस्ट्रेस, डेभियन्स, डेन्जर र डिसफङ्सन, त्यति फरक हो, अरू केही फरक होइन। र त्यो फरक पनि हामी अहिलेसम्मका हेल्दी पर्सन जस्तै बनाउन सकिन्छ, बुझ्ने। त्यो पनि नर्मली दुईवटा कन्सेप्ट, एउटा मेडिसिन, एउटा साइकोथेरापी र काउन्सिलिङ। मेडिसिन भनेको साइकाट्रिस्टले दिने, साइकाट्रिस्टले के के दिने, त्यही मुड स्टेबलाइजर, त्यही बेन्जोडाइजापिन, एन्टिडिप्रेसन, एन्टिसाइकोटिक प्लस अन्य थप मेडिसिनहरू मिलाएर दिनुहुन्छ साइकाट्रिस्टले, जुन एमबिबिएस सकेर एमडी गरेको हुनुहुन्छ भने। साइकोलोजिस्टले चाहिँ के गर्ने त, कि त साइकोथेरापी गर्ने कि त काउन्सिलिङ गर्ने। के हो साइकोथेरापी? साइकोथेरापी भनेको, पहिले म काउन्सिलिङ बुझाउँछु। काउन्सिलिङ भनेको मनोपरामर्श भन्छ। क्लिनिकल्ली धेरै डिस्टर्ब नभएका, क्लिनिकल्ली भनेको DSM-5 र ICD-10 ले जुन निर्धारण गरेको क्राइटेरिया छ क्या डिप्रेसनको हकमा, यो 9वटा लक्षणमध्ये 1 नम्बरमा 2 नम्बर एउटा अनिवार्य हुनुपर्ने, जसमा प्लस अरू 5वटा लक्षणहरू मिलिनुपर्ने, यो मिलेको 15 दिनसम्म हुनुपर्ने, यसले गर्दा डेली लाइफमा एफेक्ट गराए हुनुपर्ने, जुन डिसअर्डर अरू डिसअर्डरसँग नमिलाए हुनुपर्ने, जसले गर्दाखेरि उसलाई साँच्चीकै गाह्रो व्यवहारमा पर्फर्मेन्समा गाह्रो भएको हुनुपर्ने को क्राइटेरिया मिल्यो भने त्यो क्लिनिकल्ली हो। क्लिनिकल्ली पनि अरू अरू जो पायो त्यसले गरेर भएन, क्लिनिसियनले नै गर्नु पर्यो, कि त साइकोलोजिस्टले नै उसलाई डायग्नोसिस गर्नु पर्यो, कि त साइकाट्रिस्टले नै गर्नु पर्यो। अरूले गरेर हुँदैन, गरे पनि त्यो लेखेरै दिएको हुनु पर्यो, अनि मात्र, नत्र त्यति मान्छेलाई ट्याग लगाउन पाइँदैन नि त। परिवारले गरेर नै हुँदैन, ए हो कि मात्रै भन्ने हो, तपाईँ हामीले गरेर नै हुँदैन, ए हो कि मात्रै भन्ने हो। साइकोलोजी पढेका अथवा मेडिसिन पढेका एचए अथवा एचएलाई पनि छुट छ छैन मलाई आइडिया छैन, नर्मली डिप्रेसनलाई होला त्यो मलाई आइडिया छैन, एचए सरहरूलाई सोध्नुपर्छ। उनीहरूले डायग्नोसिस गरिदिएपछि अब ट्रिटमेन्ट प्लान गरेकाहरू एउटा मेडिसिनको सपोर्ट भयो, अर्को साइकोथेरापी र काउन्सिलिङ। साइकोथेरापी र काउन्सिलिङमा अघि मैले भने काउन्सिलिङ भनेको धेरै एफेक्ट नपरेको तर डिस्टर्ब फिल गरेको, जस्तै अन्तर सम्बन्धहरूमा स्वीकार्नलाई, पर्फर्मेन्स पढ्न ओर्न, दैनिकीमा कस्तो गाह्रो भइरहेको जस्तो तर व्यवहार पनि गरिराखेको जस्तो, केही मनमा गाह्रो भएको समस्याहरू केही सेसनहरू मार्फत, केही बेसिक थ्योरीहरू प्रयोग गरेर, केही नयाँ केही उसलाई इन्टरभेन्सन प्लान गर्ने, ट्रिटमेन्ट प्लानहरू गरेर, जस्तै सामान्यतया काउन्सिलिङ गर्ने भनेको चाहिँ उसको कुरा सुनिदिने, उसको कुरा यो यो हो, यो यो होइन भनेर उसले खोजेको खण्डमा बताइदिने, उल्टो उसैको आधारमा उसलाई नै त्यो समस्याको समाधान निकालिदिने ट्राई गर्ने, किन समस्याको समाधान त उइसँग छ नि त। संसारमा समस्याको समाधान प्राय छ, संसारमा समस्याको समाधान प्राय छ, छैन भने पनि त्यो स्वीकार्ने खाले समाधान समस्या छ, समाधान छैन स्वीकार्नु त भइगयो त, स्वीकार्न सकेन भने पनि छोडिदिने खाले समस्या छ, यो काम छैन म गर्दिनँ, म स्वीकार्न सकिनँ छोडिदिन्छु म भने हेर्नु कति सजिलो समस्याको समाधान। समस्याको समाधान कि त समाधानै गरेर हुन्छ, भएन भने त्यो कुरा स्वीकारेर हुन्छ, म हुँदैन। अनि त्यो स्वीकार्दाखेरि गाह्रो हुन्छ क्या, स्वीकार्दाखेरि गाह्रो हुन्छ। त्यो गाह्रो भनेको भावना हो, भावना कन्ट्रोल गर्न हामीलाई आइहाल्छ, आएन भने सिक्न जानिहाल्छ। अथवा नर्मली केही स्ट्राटेजी छ, सेयरिङ स्ट्राटेजी छ, धैर्यवान स्ट्राटेजी छ, अर्को काममा रिप्लेस छ नि, त्यो इगो डिफेन्स मेकानिजमको 25वटा स्ट्राटेजीहरू दबाएर राख्ने छ, कति दबाउँ दबाउँ अहिले बिस्तारो समयले सल्टाइहाल्छ नि, अथवा प्रतिस्थापन गर्ने छ, रिप्लेसमेन्ट, धेरै स्ट्राटेजी छ जुन हामी स्वस्फूर्त गरिराखेका छौँ। भलै फ्रायडले थ्योरी ल्याइदियो भने त्यो हाम्रो जिन्दगीमा पहिले गरिसकेका हुन्छौँ। थ्योरी त हामीलाई पढेर ल्याएको न हो विद्वानहरूले, यतिकै त आउँदैन नि थ्योरी। मान्छे पढेर थ्योरी बन्ने हो नि त, मान्छेबाट रिसर्च गरेर थ्योरी हुने हो नि त। यतिकै थ्योरी त फ्याट्टा फ्याट्टा इच्छाको भरमा सोचेको भरमा त हुने होइन, हेरेको भरमा त थ्योरी बन्दैन।
भनेपछि हामीले जुन प्र्याक्टिस गरिरहेको छौँ तपाईँ हामी जनमानसले, त्यो आधारमा थ्योरी बन्ने हो। यो कुरालाई काउन्सिलिङले सपोर्ट गर्छ भने साइकोथेरापी भनेको चाहिँ अलि क्लिनिकल्ली पर्सनालिटीमा एफेक्ट भएको, क्लिनिकल्ली मेजर डिप्रेसनमै गएको, डिप्रेसनमा नै हदैसम्मको गाह्रो भइरहेको छ, क्लिनिकल्ली एन्जाइटी पनि चरम सीमाको छ, एकदम गाह्रो, उसलाई पर्फर्म गर्ने गाह्रो, डर लागेर हस्पिटल दौडा दौडै गरिरहेछ, सोसल एन्जाइटी लाजले ऊ बरु काम छोडिदिन्छ तर ऊ मान्छे फेस गर्न सक्दैन, स्किजोफ्रेनिया पुरै मानसिक सन्तुलनमा यति गाह्रो भइसकेको छ कि डिलुजन हेलुसिनेसन आएर गाह्रो छ, जबकि त्यसलाई अझ साइकोथेरापी नै पर्फर्म राम्रो गर्न सक्दैन, साइकोथेरापी रिजल्ट राम्रो ल्याउन सक्दैन, मेडिसिन चलाइदिएपछि। इन्सोमेनिया भनेको अलि कडा खाले, अलि आपत पर्ने खाले, अलिकति सपोर्ट धेरै चाहिने खालेलाई साइकोथेरापी प्रयोग गर्ने। साइकोथेरापीमा विशेष गरी कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ, CBT भन्छ त्यसलाई। कग्निटिभ बिहेभियरल थेरापी भनेको उसको कग्नेसन नै फर्मेट गर्ने र उसको बिहेभियर नै पुरै प्याटर्न नै चेन्ज गर्ने, जस्तै जे गर्न चाहन्छ त्यो नगराएर जे गर्नु खोजिरहेको छैन त्यो गराउन ट्राई गर्ने, मनले जे गर भन्छ त्यो नगर्ने, जे नगर भन्छ त्यो गराउन ट्राई गर्ने। त्यो पनि स्किलहरू, एक्सपोजर एक्सर्साइजहरू, ERPTहरू, बुझ्नै, EMDRहरू, विभिन्न स्ट्राटेजी हो त्यो प्रयोग गर्ने। अर्को डायलेक्टिकल बिहेभियरल थेरापी भन्छ। डायलेक्टिकल बिहेभियर भनेको डिस्ट्रेस टोलरेन्स गर्न सिकाउने, बर्बादी स्वीकार्न सिकाउने, बर्बाद भयो सिद्धो तहस नहस भयो स्वीकार्न सिकाइदिने, सिद्धो क्या सिद्धो, अब त्योभन्दा बाहेक उसको त्योभन्दा बाहेक खतम हुने ठाउँै छैन, तैपनि त्यो स्वीकार्न सिकाइदिने, अथवा उसलाई स्वीकार्नको लागि ऊ आफैलाई सिकाइदिने, ऊ आफै चाह स्वीकार्न। इमोसन रेगुलेसन, भावना पुरै कन्ट्रोल गर्न सक्ने क्षमता, माइन्डफुलनेस, जतिखेर सजिलो आनन्द ढुक्कको बन्न सक्ने क्षमता, इन्टरपर्सनल इफेक्टिभनेस, अन्तर्व्यक्तिगत सम्बन्ध वाव बनाउन सक्ने क्षमता, जस्तो व्यक्तिलाई त्यस्तै व्यवहार गरेर सजिलो बनाउन सक्ने क्षमता, यो कुरा सिकाइदिने यिनीहरूलाई साइकोथेरापी भन्छ है। विभिन्न इन्टरपर्सनल थेरापीहरू हुन्छन्, कपल थेरापीहरू हुन्छन्। भनेको मतलब साइकोथेरापी र काउन्सिलिङ एउटा मोडल, यसमा पनि विभिन्न मोडल छ है, विभिन्न डोमेन छ, विभिन्न थ्योरीहरू छन्, थुप्रा थुप्रा थ्योरीहरू छन्। कतिले त ब्याचलरमा पढ्नु पनि भएको होला, बिहेभियरिजमहरू, कग्निटिभ थ्योरीहरू, अर्को थ्योरीहरू के के छ तपाईँहरूले पढ्नुभएको होइन, हायरार्कीको थ्योरी छ तपाईँहरूले कति पढ्नुभएको, यी थ्योरीहरू बेसमा बसेर अनि थेरापीहरू बनेका छन्, त्यो प्रयोग गरिदिने। यो यसरी हामीले व्याख्या विश्लेषण गऱ्यो भने आफूलाई मजाले हेर्न, आफूलाई ऐनामा हेर्न सकिन्छ। ऐना मतलब भावनाको ऐनामा, रियालिटीको ऐनामा, यो छ है त, ए छैन है। जस्तै कस्तो, जस्तै मोटिभेसन छ छैन, केमा छैन, एउटा कस्तो मजा आउँछ अर्काको एलन मस्कले भनेको भनेर अन्तबाट सुने मैले अर्कोको भिडियोबाट, के अरे भने तपाईँलाई मोटिभेसन कहाँबाट आउँछ यो काम गर्न भन्नुभएको थियो। मोटिभेसन कहाँबाट आउँछ र गर भनेर गर्ने कुरा गर्न किन मोटिभेसन चाहियो र? अब प्लान बनाएपछि गर्नलाई मोटिभेसन चाहिन्छ, गर्छु नि गर भन्नुहुन्थ्यो अरे भने चाहिँ आमा होइन र त्यही भोलि त्यो गर्छु इक्वल टु गर्छु, अब त्यो के मोटिभेसन चाहिन गर्नलाई गरेर गर्नु है, भोलि यो गर्ने यो गर गरिदिनु त के भयो त नि। मोबाइल हेर्न मोटिभेसन चाहिन्छ त चाहिँदैन, त्यस्तै सजिलै केही मोटिभेसन चाहिन्छ चाहिँदैन, किनभने मजा आउँछ, त्यस कारण त्यो कुरामा मजा आउँछ भने गर्ने। मतलब मोटिभेसन कस्तो छ, म गर्छु भन्ने कुरा गर्छ कि गर्दैन, गर्दिनँ भन्ने कुरा नगर्ने हुन्छ कि हुँदैन। गर्दिनँ इक्वल टु गर्दिनँ ढुक्क हुने, गर्छु इक्वल टु गर्छु ढुक्क हुने, कहिलेकाहीँ गर्न मन हुँदा हुँदै नगर्ने, कहिलेकाहीँ नगर्न मन हुँदा हुँदै गर्ने, यो मोटिभेसन हो। त इन्टरनल एक्सटर्नल फ्याक्टर। इन्टरनल भनेको घाँस बाँस कपास तिर्खा प्यास यौन लगायत इन्टरनल। एक्सटर्नल भनेपछि रिवार्ड पनिस लगायतका होइन, परिवार समुदाय आफन्त जुन जीवनसँग जोडिएका हरेक कुरालाई केस राम्रोसँग सल्टाउन सक्ने ऊर्जा मोटिभेसन। कम्युनिकेसन स्किल कस्तो छ स्किलहरू है, कस्तो खाले छ, म उसँग टचमा बसिराख्न, उसलाई पनि जगाइराख्न, म पनि जगाइराख्न, आवश्यकता अनुसार मैले कस्तो कम्युनिकेट हुन सक्ने क्षमता छ कि छैन। सोसल स्किल है, भ्यालिड गर्ने छ कि छैन, अरूलाई सम्मान माया सद्भाव दिने छ कि छैन, घटना परिघटनालाई मिलाउन सक्ने स्ट्राटेजी कस्तो छ, अन्तर्व्यक्तिगत सम्बन्ध भने मतलब यी समग्रताले मलाई जिन्दगीमा सजिलो बनाउँछ कि बनाउँदैन, म आवश्यकता अनुसार नसोच्न सक्छु कि सक्दिनँ, मतलब मलाई सोच्नु छैन भने म नसोच्न सक्छु कि सक्दिनँ, मलाई मतलब छैन यसको मतलब छैन हो कि होइन, मतलब छ भने म त्यसलाई ज्यान छोडेर पनि मतलब गर्छु कि गर्दिनँ। एटेन्सन, म मेरो एटेन्सन कस्तो बनाउँछु बुझ्नै, म मेरो एटेन्सन कस्तो बनाउँछुले मलाई निर्धारण गर्ने। मलाई जनाउ घन्टी दिनु है, हजुर, ओके। मलाई मोटिभेसन गर्छ कि मेरो स्किल कस्तो छ, मेरो ढङ्ग कस्तो छ, माहौल हेरेर फेरि माहौल चाहिँ लठैत छ, म जान्ने भएर हुन्छ हुँदैन नि, म लठैतै हुन सिक्ने, नत्र तपाईँलाई तानेरै सिद्ध्याइने माहौल हेर्दै। भनेको समग्रमा म आवश्यकता पर्दा मान्छे मात्रै बन्न तयार, मान्छे मात्रै, म बस मान्छे हुँ, मसँग शरीर मेरो मन यी दुईटा छ र यो शरीर र मन मेरो समाजमा जस्ट उभिएको छ, यो आवश्यकता अनुसार यतिमा म खुसी छु। हो कि होइन? म मान्छे मात्रै होइन, म मेरो कल्चर पनि हो, म मेरो संस्कृति सभ्यता पनि हो। हो भने त्यो फ्याक्टमै गएर त्यो पनि कल्चर भन्दा मेरो कल्चरको मात्रै म बखान गर्छु कि मेरो कल्चरलाई महान मान्दै अर्को कल्चरलाई नै भ्यालिड गर्छु कि गर्दिनँ, नन जजमेन्टल तरिकाले भ्यालिड गर्छु कि गर्दिनँ। जस्तै म ब्राह्मण समुदायको हिन्दू हुँ भने मैले किनेमालाई माया गरिदिन्छु कि गर्दिनँ? ए नै मिठो भएन हो कि होइन, ठिक छ, एकचोटि टेस्ट गरौँ न, र म कुनै यो यसको स्वादलाई म भन्छु कि भन्दिनँ, किनभने त्यो अर्कोलाई महान हो। म घ्याउलाई म कस्तो भन्छु, ए घ्याउ के गरायो भन्छु कि अह कस्तो मजाको कल्चर भन्छु कि भन्दिनँ। म मुस्लिमलाई समुदायलाई कस्तो भन्छु, आहा कति प्रेम यार अल्लाहप्रतिको, तिमीहरूलाई भन्छु कि होइन होइन तिमीहरू त खै पुजै गर्दैनौ, के भगवान् छ र तिमीहरूको भन्छु कि होइन, तिमीहरूको समर्पण कति राम्रो, अल्लाह अकबर ठिक छ भन्छु कि। भने मतलब मल्टिकल्चरलिजम भन्छ कि बहुसांस्कृतिकवाद छु कि छुइनँ। मैले ग्रुप लेभलको कुरा गर्दैछु, ग्रुप अघि इन्डिभिजुअल लेभल त के भन्छ युनिभर्सल लेभल त बस मान्छे हो, अरू केही पनि होइन, र त्योमा म खुसी छु, धन्न जन्मेछ गाँठे आमा नजन्मे भए के हुन्थ्यो भनेर इन्जोय गर्छु कि गर्दिनँ। मान्छे मान्छेको जन्म्यो बिचरा ठिक छ ठिक छ, हेल्दी छ ठिक छ, ए अलिअलि गाह्रो छ ठिक छ ठिक छ, अरू केही छैन, मलाई केही जज गर्नु छैन, उसको बारेमा केही पनि भन्नु छैन, ऊ बस मान्छे हो सक्यो मान्छे। अझ त्योभन्दा बढी माथि जान्छु कि के म्याटर मात्र हामी म्याटर हौँ म जान्छु कि। अहिले यो विषयमा केही बहस गर्नु छैन, बस म यो प्रेजेन्टमा रमाउँछु, म वस्तु हुँ कि म जान्छु कि त्यो नि गाई नै हो, मनी हो, ढुङ्गा नै हो, सब ठिक छ। कुन कुन एप्रोच लाउँछु म, ढुङ्गा नि ठिक छ, म म्याटर त हो नि, जान्छु कि होइन, म्याटरभन्दा त विशेष हुँ यार, म मान्छे हुँ, जान्छु कि। मान्छे मात्रै होइन, मेरो संस्कृति सभ्यता समुदाय आफन्त छ, टिम छ, ग्रुप लेभलमा जान्छु कि। त्योभन्दा नि म महान जान्छु है, म मान्छे, म विशेष हुँ, म एक्लो, ऊ पनि विशेष हो एक्लो, ऊ पनि खत्रै हो, म पनि खत्रै हो, म जान्छु कि। ऊ पनि महान, म पनि महान, ऊ पनि ठिक छ ठिक छ ठिक छ, उसका नि कुरा छन्, मेरा नि कुरा छन्, ऊ पनि सत्य, म पनि सत्य, सबै मल्टिपल रियालिटी, जे पनि ठिक हो। भलै कन्फ्लिक्ट त हुन्छ फेरि धरतीमा, भलै डायलेक्टिकल त हुन्छ धरतीमा। भनेको मतलब मैले मलाई खुसी बनाउनको पछाडि मैले यो धरतीमा मान्छे भएर टिक्दाखेरि कुन थ्योरी कन्सेप्ट र स्ट्राटेजीमा बस्ने, त्यही थ्योरी कन्सेप्ट र स्ट्राटेजीमा मैले मलाई राखेको छु कि छुइनँ भन्ने आधारमा निर्धारण गर्छ। भन्दै यो आजको गन्थन मन्थन, आजको चर्चा परिचर्चा, आजको छलफल मैले यहीँ टुङ्ग्याउन कोसिस गरेँ र तपाईँहरूलाई यो सकिने बित्तिकै तपाईँहरूले मलाई केही प्रश्नोत्तर गर्न सक्नुहुन्छ र अन्तिममा फिडब्याकको लागि म्यामले अगाडि बढ्नुहुन्छ होला, किन एकरो बहस बढी भयो। तपाईँहरू क्वेसनिङको लागि मैले स्टार्ट गरेँ। जय होस्। भन्नु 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 भन्दा हुन्छ। एकछिन यतै राखेँ।
आजको हाम्रो यो मनोविश्लेषणसँग जीवन र खुसीको चर्चा कार्यक्रमका प्रमुख वक्ता आदरणीय मनोविश्लेषक बासु आचार्य सरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम यही समापन गरिदिनु हुन डिपिएल दमकका अध्यक्ष आदरणीय अश्विन तिमसिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका दीक्षा न्यौपानेज्यू। त्यसै गरी आजका प्रमुख आकर्षक प्रमुख वक्ता आदरणीय बासु आचार्यज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने यस डिपिएलका फाउन्डर भेषराज न्यौपानेज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने डिपिएल नेपालकी राष्ट्रिय अध्यक्ष अनु आचार्य भण्डारीज्यू, त्यसै गरी अतिथिको रूपमा रहनुहुने मेरा मेन्टर, मलाई सदैव अगाडि बढ्नको लागि सदैव हौसला प्रदान गर्नुहुने आदरणीय गुरुराज गिरीज्यू, त्यसै गरी डिपिएल नेपालका उपाध्यक्ष आदरणीय कमल गैरेज्यू, त्यसै गरी दमक अस्पतालको प्रतिनिधिको रूपमा आउनुहुने हरि अधिकारीज्यू, त्यसै गरी योग प्रशिक्षक आदरणीय सर लगायत सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म अश्विन तिमसिना, डिपिएल दमकको तर्फबाट। आज हामीले मनोविश्लेषकसँग जीवन र खुसीको चर्चा कार्यक्रम सम्पन्न गरेका छौँ। यस कार्यक्रमबाट हामीले खुसी के हो र हाम्रो स्ट्रेसलाई चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ भन्ने कुरामा हामीले जानकारी पाएका छौँ। यस जानकारी गरिदिनु भएकोमा आदरणीय मनोविश्लेषक बासु आचार्यज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सम्माननीय अतिथिज्यूहरू जो उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद।
ल एकछिन क्वेसन एन्सर गरौँ अनि छुटौँ। कति बज्यो? केही?
मसँग क्वेसन छ, कोही मान्छे।